सन्दर्भमा सबभन्दा खरो ढङ्गले उत्रिनुभयो। वी.पी प्रधानमन्त्री हुँदा होस् अथवा नहुँदाको अवस्थामा होस्, नेपालले कुनै पनि वैदेशिक हस्तक्षेप सहन हुँदैन भन्ने उहाँको मान्यता थियो। हामी दुई चार ठुला भारत र चिनको बिचमा छौँ, ठुला देशहरू छन् दुईतिर, तर हामी स्वतन्त्र, स्वाधीन र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको दृष्टिकोणले हामी समान छौँ। र हामी समान छौँ भन्ने हैसियत उहाँ यी देशहरूले पनि मान्नुपर्छ, दुनियाँले मान्नुपर्छ भन्ने वी.पीको विचार जहिलेसुकै। त्यसैले उहाँले कहिले पनि भारतको हस्तक्षेप पनि सहनु भएन, चिनको हस्तक्षेप पनि सहनु भएन। यसबारे तपाईँहरूलाई राम्रो घटनाहरू पनि थाहा छ, मैले धेरै भन्न चाहन्न। वैदेशिक हस्तक्षेपबाट नेपाल एकदमै स्वतन्त्र रहनुपर्छ, स्वाधीन रहनुपर्छ, किनकि नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो भन्ने विचार जहिलेसुकै दृढ रहनु। अन्तर्राष्ट्रिय जगतमा वी.पी. कोइरालाले एकदमै भारतभन्दा अगाडि फास्ट ट्र्याकमा भन्छ नि अहिले शब्द, फास्ट ट्र्याक रोड जस्तै इजरायलको वी.पी. कोइरालाले इजरायललाई मान्यता दिनुभयो। दोस्रो विश्वयुद्धपछि जर्मनबाट भागिएका सबै यहुदीहरू गएर इजरायल नयाँ खडा गरेको नि त राष्ट्र उनीहरूले, होइन, पश्चिमा मुलुकहरूको सहयोगमा। इजरायलले मान्यता पाइसकेको थिएन, अझै पनि कति डिबेट आउँछ इजरायल प्यालेस्टाइनको विषयपछि। तर वी.पी. कोइराला त्यस्तो मान्छे हो, भारतले उसलाई मान्यता दिनु अगाडि नै दिनुभयो वी.पी. कोइरालाले। नेपालको अन्तर्राष्ट्रिय जगतमा र उचाइ थप्ने कुरामा वी.पी. कोइरालाको एउटा जहिलेसुकै दूरगामी दृष्टिकोण रह्यो र उहाँले नेपाल र नेपाली जनताको स्वाभिमानको खातिर हाम्रो राष्ट्र बलियो हुनुपर्छ, हामी स्वाधीन छौँ भनेर राष्ट्रियताको खातिर उहाँले काम गर्नुभयो। र उहाँले राष्ट्र भनेको यो हावापानी ढुङ्गा माटोको माथि व्याख्या गरेर हुँदैन, राष्ट्र भनेको जनता हो। जनतामै अधिकार छैन भने राष्ट्रलाई के अधिकार छ? राष्ट्रको परिभाषा जनता हो। जनता रहित राष्ट्र कल्पना गर्न सकिन्छ? जनता नै राष्ट्र हो। त्यसैले नेपाली नागरिक जहाँ छन् त्यो नेपाली नागरिकको जीवन नेपाल राष्ट्रको एउटा युनिट हो भन्ने एउटा मान्यता वी.पी. कोइरालाले जहिलेसुकै जनभाषामा जनताले बुझ्ने गरिकन उहाँले भन्नुपर्छ, ठाउँ ठाउँ भन्नुपर्छ। र लोकतान्त्रिक शासन पद्धतिको सम्बन्धमा उहाँले कहिल्यै पनि सम्झौता कैसा गर्नु भएन। तपाईँलाई म अगाडिको यताको दिनको मात्रै कुरा गर्न चाहन्छु। वी.पी. कोइराला 33 साल पुस 16 गते राष्ट्रिय एकता मेलमिलापको नीति लिएर नेपाल आइसकेपछि 36 सालमा जनमत सङ्ग्रहको घोषणा भयो। जनमत सङ्ग्रह घोषणामा बहुदलीय पक्षलाई हराइयो, निर्दलीय पञ्चायत व्यवस्थालाई जिताइयो। हाम्रो कुनै नेताले त्यो परिणाममा स्वीकार गरिरहेको थिएन, हामी कसैलाई चित्त बुझेका थिएन, ठुलो धाँधली गरेर यो जित्ने काम गर्यो दरबारले भन्ने हामीलाई लाग्यो के हो, गणेश मानजी केशवजी गिर्जा हो, कसैलाई पनि चित्त बुझेको थिएन। तर वी.पी. कोइरालाले भनिदिनु परिणाम अप्रत्याशित छ, तर परिणाममा मान्छे हुँदैन, परिणाम पत्याउन सकिन्न। बहुदलीय व्यवस्था जनताको अधिकार झार्ने, राजाको अधिकार जित्ने, यो पत्याउन सकिने कुरा छैन, तर परिणाम मैले मान्नुपर्छ, हामीले मान्नुपर्छ भन्नुभयो। तर के गर्ने हामीले यो अब व्यवस्था मान्ने कि नमान्ने, परिणाम मान्ने तर व्यवस्था के गर्ने भन्ने कुरा उहाँले बाँकी राख्नुभयो। देशभरि हिँड्नुभयो, झापादेखि कञ्चनपुरसम्म ठुला ठुला आमसभाहरू गर्दै जानुभयो, साथीहरूको विचार सुन्दै जानुभयो, अनि अन्तमा पश्चिममा गएर पश्चिम आमसभाबाट उहाँले सुदूरपश्चिम आमसभाबाट हामीले परिणाम अप्रत्याशित छ, मैले मानेको छु, तर यो व्यवस्था हामी मान्दैनौँ, बहिष्कार गर्छौँ भन्नुभयो। पञ्चायत नामको सुधारेको व्यवस्था यहाँ जनतालाई अधिकार छैन, यो व्यवस्था हामी मान्न सक्दैनौँ भनेर बहिष्कार गर्नु। र नेपालको लोकतान्त्रिक आन्दोलनलाई निरन्तर अगाडि जाने एउटा ढोका एकदम र खुला र एकदम चौडा पारेर उहाँले छोडिदिनु लोकतान्त्रिक आन्दोलन। त्यसैले वी.पी. कोइरालालाई हामीले हेर्दाखेरि कुनै एउटा क्षणमा वी.पीले बोलेको कुरालाई लिएर मात्रै वी.पीलाई हामीले अन्तिम व्याख्या चाहिँ गर्नुहुन्न। वी.पी समाज विकासलाई राम्ररी बुझ्न सक्ने, अन्तर्राष्ट्रिय जगतको विकासलाई राम्ररी बुझ्न सक्ने, छिमेकी राष्ट्रहरूको विकासलाई, त्यहाँको सेन्टिमेन्टलाई बुझ्न सक्ने, दुनियाँलाई, त्यसको आधारमा नेपाली जनताको चाहना के होला त, नेपाली जनताको अधिकार कसरी रक्षा होला त भनेर एउटा स्ट्राटेजिकली उहाँले पोलिसी निर्माण गर्नुहुन्थ्यो वी.पी. कोइरालाले। त्यसैले वी.पी. कोइरालालाई कतिले भन्छन् 7 सालको क्रान्ति ताका वी.पी. कोइरालाले भन्नुभयो अब नेपालको संविधान नेपाली जनताको प्रतिनिधि संस्थाले बनाउँछ, निर्वाचित संस्थाले बनाउँछ भनेको संविधान सभाले बनाउँछ। संविधान सभाको निर्वाचन चाहियो भनेर पटक पटक भन्नुभयो, तर त्रिभुवनका पालामा पनि आएन, 11 सालसम्म पनि राजा महेन्द्रले पनि दिएन। अन्तमा राजा महेन्द्र आफू खुसी हुकुम परवानगीबाट नेपाल अधिराज्यको संविधान 2015 भनेर घोषणा गरे।
त्यही संविधानलाई फेरि वी.पी. कोइरालाले मान्नुभयो। त्यो वी.पी. कोइराला जसले संविधान सभाबाट संविधान बनाउनु पर्छ है भन्ने मान्यता बोकेर हिँड्नुभयो, त्यही वी.पी. कोइरालाले फेरि नेपाली काङ्ग्रेस पार्टीलाई आम निर्वाचनमा लिएर जानुभयो राजाको हुकुमबाट आएको संविधानलाई मानेर। किन? एउटै कारण थियो कि नेपाल देश बनेपछि पहिलो पटक नेपाली जनताले आफ्नो प्रतिनिधि रोज्ने अधिकार त पाए, कम्तीमा पार्लियामेन्ट गठन गर्ने मौका पाए, निर्वाचित प्रतिनिधिबाट सरकार बनाउने मौका पाए। त्यसपछि लोकतान्त्रिक आन्दोलन नयाँ कोष निर्माण गरौँला नि त भन्ने सायद सोचेको होला नि त त्यस बेलामा। तर राजा महेन्द्रले आफैले दिएको संविधान पनि आफूले मान्न सकेन। सरकार पदस्थ गरे, संसद भङ्ग गरे, संविधान वापस लिए। अनि 2019 सालको राजाको वी.पी. कोइराला जेलमा हालेर आफ्नो पञ्चायत संविधान घोषणा गरे। 19 सालमा आएर राजनीतिक दलहरूलाई प्रतिबन्ध गरेर दलीय राजनीति खराब व्यवस्था हो भनेर सारा वी.पी. कोइराला, गणेशमान सबैलाई के भनेदेखि अत्यन्त सङ्गीन आरोप लगाएर। यति मात्र होइन, एउटा विषय नै निर्धारण हुँदै गयो पछि गएर पञ्चायत विषय स्कुलमा पढायो भने यहाँसम्म कि कलेजमा नै पढाइ हुन थाल्यो एकताल। त्यो 26-27 सालको त कलेजमा पनि त्यो पञ्चायत विषयमा फेल भयो भने फेल हुनुपर्ने विद्यार्थीहरू पञ्चायतको गुणगान गाएर जति धेरै लेख्यो त्यति धेरै मार्क पाउने। त्यसो भए यहाँ कति त्यो पञ्चायत विषय पास गरेका, म्याट्रिक पास गरेका, आइए बिए पास गरेका तपाईँहरू हुनुहुन्छ होला। पछि कलेजमा विद्यार्थीको आन्दोलनपछि कलेजको विषय चाहिँ हट्यो, त स्कुलमा कायम भयो पञ्चायत विषय अन्तिम समयसम्म पनि पञ्चायतको गुणगान गाएर लेख्नुपर्ने, राजाहरूको गुणगान गाएर लेख्नुपर्ने विषय पनि हाल्यो। तर टिक्न त टिकेन, व्यवस्था त टिकेन, किनकि त्यो व्यवस्थामा राजाको हुकुमी व्यवस्था थियो, दरबारको हुकुमी व्यवस्था थियो, सबै अधिकार नाच्ने दरबारमा थियो। सिंहदरबार तथाकथित अधिकारको मात्रै हो। दरबारको एउटा सचिव रिसाउँदाखेरि प्रधानमन्त्री जागिर फुस्किने, मान्छे जेल जानुपर्ने अवस्था थियो। त्यस्तो भयो। त्यो व्यवस्थासँग कहिले वी.पी. कोइरालाले सम्झौता गर्नु भएन र काङ्ग्रेसले कहिले सम्झौता गरेन। त्यही बाटोमा निरन्तर हिँडिराखेको नेपाली काङ्ग्रेस पार्टी। जबसम्म दलीय प्रतिबन्ध हट्दैन, जबसम्म बहुदलीय व्यवस्था स्थापना हुँदैन, तबसम्म नेपाली काङ्ग्रेस पार्टी सत्तातर्फ आँखा लाउँदैन भन्ने एउटा मान्यताबाट निरन्तर सङ्घर्ष गर्दैछ। 30 वर्षको सङ्घर्षपछि पञ्चायत व्यवस्था टल्यो, बहुदलीय व्यवस्था आयो। यो वी.पी. कोइरालाले निरन्तर, हामीले वी.पी. कोइराला त्यसरी संक्षिप्तमा मैले भन्न चाहेको कुरा के हो भने वी.पी. कोइरालालाई हामीले अलिक सामयिक ढङ्गले बुझ्नुपर्छ र गतिशील नेताको रूपमा। 7 सालको क्रान्तिको उहाँले बोलेको कुरा 15 सालमा अलिकति डाइलेट भएको देखिन्छ। र 17 साल पुगिसक्यो त्यसपछि जेलमा पर्दाखेरि उहाँका वक्तव्यहरू पनि एउटा एकदमै अगाडि, धेरै अगाडि बढेको देखिन्छ। फेरि 25 सालबाट जेलबाट निस्किँदा उहाँले दिएको वक्तव्यले परेको माइल्ड देखिन्छ। फेरि 27 सालमा उहाँ इन्डिया जानु, बनारसमा जानुभयो, प्रवासको जीवनमा फेरि कडा विचारहरू देखिन्छ। फेरि 33 साल पुस 16 गते नेपाल आउँदाखेरि राष्ट्रिय एकता मेलमिलापको नीति लिएर आउँदाखेरि फरक विचार देखिन्छ। त्यसलाई त उहाँलाई सोद्धा बीपीले भन्नुभयो राजाको घाँटी मेरो घाँटी एकै ठाउँ जोडिएको छ, त्यो पनि भन्नु। कम्युनिस्टहरूले भने राजासँग समर्पण गर्यो बीपीले भने त्यस बेलामा आरोप लगाए हामीले। तर यति कुरा बुझेनन्। वी.पी. कोइरालालाई फाँसीको मुद्दाहरू थियो विशेष अदालतमा गणेशमानजीहरूलाई, उहाँको आदेश मानेर के अरे दलीय व्यवस्थामा नेपाली काङ्ग्रेसको आन्दोलन लागेका मान्छेलाई फाँसीको सजाय भइरहेको थियो। अदालतको निर्णयबाट व्यवस्थाको विरुद्ध विरोध गरेर सत्ता उल्टाउन खोजे फाँसीको सजाय दिने कानुनी व्यवस्था थियो, राजकाज जनताको व्यवस्था थियो। दरबारी राजा रानी मात्रै होइन, दरबारको कुनै सदस्यलाई उच निच केही बोलेमा, तलमाथि बोलेमा मुद्दा लाग्नु पर्थ्यो, राजकाज जनता खेप्नु पर्थ्यो। न पार्लियामेन्ट न त्यस बेलाको पञ्चायती संसदमा कुनै प्रश्न गर्न पाइन्थ्यो, न अदालतमा कुनै प्रश्न गर्न पाइन्थ्यो। त्यो अवस्थाको देश थियो नि त नेपाल। त्यो अवस्थामा अनेकौँ फाँसीका सजायका मुद्दा लागिरहेको बेलामा बीपीले भन्नुभयो मेरो गर्दन राजा गर्दन जोडिएछ, मलाई झुन्ड्यापछि तँ पनि मर्छस् भनेको होला नि। यसरी कम्युनिस्टहरूले व्याख्या गरे नि, यसरी कम्युनिस्ट व्याख्या गरे। लोकतन्त्र रहे, लोकतान्त्रिक शासन पद्धति रहे, तिम्रो संस्था रहन्छ, राष्ट्र संस्था पनि लोकतन्त्र रहँदैन, तिम्रो संस्था रहँदैन। प्रश्न थ्रेटको रूपमा, च्यालेन्जको रूपमा वी.पी. कोइरालाले गर्नुभएको सार्वजनिक रूपबाट। आखिर अन्तत त्यही बाटोमा पुग्यो। वीरेन्द्रको म्यासाकरपछि ज्ञानेन्द्र राजा भए। ज्ञानेन्द्र राजालाई फेरि लोकतन्त्र चाहिएन, लोकतान्त्रिक शासन पद्धति चाहिएन। बाबु जस्तै, बाबुको 70 साल पुस 1 गते जस्तै माघ 19 गतेका दिन जब तिनी आए, पहिले निर्वाचित प्रधानमन्त्री बर्खास्त गर्ने, पछि मनु प्रथा सुरु गर्ने, पछि आफै आएर कुर्सीमा बस्ने प्रधानमन्त्री, त्यसपछि राजतन्त्र गयो। ठ्याक्कै त्यसैलाई बीपीको त्यो कुरालाई राजाहरूले, त्यसपछिका राजाहरूले मनन गरेको भएदेखि, हृदयमा राखेको भएदेखि त सायद त्यसरी लोकतन्त्रमाथि, लोकतान्त्रिक शासन पद्धतिमाथि अतिक्रमण गर्ने थिएनन् होला नि त। घृणामा हामी भन्ने गर्छौँ कहिलेकाहीँ। त्यस कारण ठिक छ, आन्दोलन भयो एउटा चरणमा, हामी सब लाग्यौँ, सबलाई नेपाली काङ्ग्रेसले एकताबद्ध गर्यो। गिरिजाको नेतृत्वमा सब पार्टीहरू उहाँको छातामुनि आए, सबै नेपाली काङ्ग्रेसको छातामुनि सबै आए। 62-63को आन्दोलन त्यही नै हो, हामी त्यसलाई गणतन्त्रमा पुर्यायौँ। स्वयं गिरिजाओली गएर गणतन्त्रको झन्डा, राष्ट्र झन्डा दरबारमा फहराउनु भयो, नारायण दरबारमा, त्यसलाई राष्ट्र सङ्ग्रहालय बनाउनु भयो। राजाको आफ्नो झन्डा निकाल्नुभयो, राजाको झन्डा त थिए, त्यो राष्ट्र झन्डा त्यहाँ फहरिएको थिएन, राजाको छुट्टै एउटा झन्डा थियो, सिंहले बोकेको एउटा झन्डा, त्यो निकाल्नुभयो। त्यो के भने धेरै लामो समयसम्म सोच्ने नेताको रूपमा देशको भविष्यका लागि नेपाल सधैँ स्वतन्त्र रहोस्, स्वाधीन रहोस्, सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा नेपाल सदैव रहोस्, कुनै वैदेशिक हस्तक्षेप नेपालले नसहोस्, नेपाली जनताले आफ्नो शासन आफ्नै चलाउने अधिकार उसको सार्वभौम अधिकार हो, यसको सुनिश्चितता हुनुपर्छ। आम नेपाली जनताले देश बचाउने, कुनै तानाशाहले देश बचाउँदैन। अझ प्रष्टसँगले भन्नु हो भने डेमोक्रेसीले त, डेमोक्रेसी भनेकै डेभलपमेन्टको आधार हो। डेमोक्रेटिक सिस्टमबाट नै जनताको चाहना बुझ्छन् जनताका प्रतिनिधिहरूले। तानाशाही व्यवस्थामा तानाशाहले कसरी जनताको चाहना बुझ्छन्? त्यस कारण डेभलपमेन्ट जनताको जीवन चाहिँ गाँसिएको विषय हुन्छ। उहाँले भन्नु ठुला ठुला दरबार बन्लान्, ठुला ठुला होटल बन्लान्, ठुला ठुला एयरपोर्ट बन्लान्, एकदमै ठुला ठुला जेट प्लेनहरू आउलान्, तर ती आएर जनताको, गरिब जनताको आर्थिक प्रगतिको जीवन चाहिँ गाँसिन्छन्, गाँसिँदैन तिनीहरू। जनताको आर्थिक जीवनमा त्यसले परिवर्तन ल्याउँछ कि ल्याउँदैन? ल्याउँछ त्यो ठिक छ, ल्याउँदैन के अर्थ भयो त्यो? वीपीले समाजवादको व्याख्या गर्दाखेरि त्यो नीति जसले गरिब जनताको आर्थिक प्रगति गर्छ त्यही हो समाजवादी आर्थिक कार्यक्रम भनेर वीपीले प्रश्नसँगले भन्नु। जनताको लोकतान्त्रिक मूल्य मान्यता रहित समाजवादको कल्पना गर्न पनि सकिन्न। नेपाल जस्तो देशमा गरिब जनताको आर्थिक उन्नति गर्ने राज्यले दायित्व नलिकन देशको प्रगति हुन्छ भन्ने कल्पना गर्न सकिन्न। यसलाई उहाँले डेमोक्रेटिक सोसियलिजम भन्नुभयो। संसारभरिका गरिब देशहरूले यही बाटोमा हिँडे मात्रै गरिब जनताको प्रगति हुन्छ भन्ने वी.पी. कोइरालाको मान्यता। अहिले पनि यो विषय, अहिले डिबेटको विषय छ, छलफलको विषय छ। वीपीले देखाउनु भएको बाटोमा, सोसियलिजमको बाटोमा, डेमोक्रेटिक सोसियलिजमको बाटोमा नेपाल हिँडिरहेको छ कि छैन त? सामाजिक सुरक्षाका केही चिजहरू छन् अहिले हामीसँग, सामाजिक सुरक्षाका अवधारणा अन्तर्गत केही चिजहरू छन्, जस्तै स्वास्थ्यको अधिकार होला, शिक्षाको अधिकार होला, स्वस्थ पिउने पानीको अधिकार होला, त्यो लागू हुँदै गएको होला देशभर क्रमिक रूपबाट। दलितका अधिकार होलान्, मार्जिनलाइज पिपुलका केही अधिकारहरू होलान्। हामीले के अरे संवैधानिक प्रबन्ध गरेर, कानुनी प्रबन्ध गरेर इन्क्लुसिभ रिक्रुटमेन्टको प्रबन्ध गऱ्यौँ, चाहे सेनामा होस्, प्रहरीमा होस्, न्याय सेवामा होस्, निजामती सेवामा होस्। त्यहाँ कुनै जागिर निकाल्नु पऱ्यो भनेदेखि, कुनै पदको विज्ञापन गर्नु पऱ्यो भने इन्क्लुसिभ निकाल्नु पर्दछ। महिलालाई यति, खुल्ला यति, दलितलाई यति, जनजातिलाई यति आदि भनेर निकाल्नु पर्दछ। त्यसबाट केही मानिसहरू मार्जिनलाइज पिपल अगाडि बढेका होलान् न्याय सेवामा, लोकसेवा अन्तर्गत निजामती सेवामा, प्रहरी सेवामा, सेनामा बढेका होलान् केही। तर यी सब चिज पर्याप्त छ कि छैन त? पछाडि परेको जनतालाई अगाडि ल्याउनको लागि, खास गरिकन आर्थिक दृष्टिकोणले पछाडि परेको जनतालाई अगाडि ल्याउन पर्याप्त छ कि छैन? यो डिबेटको विषय भएको छ। त्यही कारण राज्यले सिङ्गो दायित्व लियो, वीपीलाई मात्रै बुझ्ने हो, त्यसमा अलिक कन्फाइन भएर बुझ्ने हो भने, डेमोक्रेटिक सोसियलिजमलाई बुझ्ने हो भने उत्पादन बढ्नुपर्छ, तर त्यो बढेको उत्पादनले गरिब जनताको हित पनि हुनुपर्छ। गरिब र धनीको बिचको एकदमै खाडल बढ्दै गयो भनेदेखि एकदमै ठुलो अन्याय बढेर जान्छ, शोषण त्यत्तिकै कायम रहन्छ त्यसपछि त। त्यस कारणले पुँजीवालाको मात्रै विकास भएर भएन, त्यो पुँजी कायम गर्ने ठाउँमा मजदुरको पनि विकास हुनु पऱ्यो, मजदुरको पनि आर्थिक प्रगति हुनु पऱ्यो, त्यहाँ गर्ने कामदारको पनि आर्थिक प्रगति हुनु पऱ्यो। ठुला ठुला इन्टरप्राइजेस मात्रै त खुल्ला नि, खुलेर मात्रै पुगेन, त्यहाँ काम गर्ने कामदारको पनि आर्थिक जीवनमा प्रगति आउनु पऱ्यो, त्यो रहेको सोसाइटीको पनि प्रगति हुनु पऱ्यो। ठुला ठुला हाइड्रोहरू खोल्लान्, तर हाइड्रो खोलेका ठाउँमा जति मानिस त्यहाँबाट विस्थापित भएर जान्छन् ड्याम बनाउँदाखेरि, ती मान्छे कहाँ पुग्यो भन्ने दायित्व राज्य लिने कि नलिने हो? अहिले प्रश्न छ हाम्रो बिचमा। एउटा ठुलो मेगावाटको हाइड्रो खोल्दाखेरि त्यहाँ जुन ड्याम बन्छ, त्यसमा त्यहाँका स्थानीय जमिनहरू, स्थानीय जनताका जमिनहरू सबै त्यो पुँजी लगाउने मान्छेले किनिराखेको हुन्छ। त्यो बेच्ने मान्छेहरू कहाँ पुगेका छन्? ती गरिब मानिसहरू कहाँ पुगेका छन्? त्यो राज्यको खोजी नीतिको विषय हो कि होइन? उनीहरूले त्यहाँ बेचेको पैसाको कहीँ सदुपयोग भएको छ कि छैन? त्यसले उनीहरूको जीवनमा केही लाभ भएको छ कि छैन? विद्युत उत्पादन त भयो देशभरिको समग्रको, तर उनीहरूको घरबास के भएको छ, छोराछोरीको पढाइ लेखाइ के भएको छ, स्वास्थ्य उपचारको बन्दोबस्त के भएको छ आदि समग्र कुरामा नेपाल राज्यले, नेपाल सरकारले दायित्वका साथ, जिम्मेवारीका साथ हेरिराखेको छ कि छैन? त्यो आजको छलफलको विषय बन्न थालेको फेरि आजका दिनमा आएर। त्यसैले म तपाईँहरूलाई के आग्रह गर्छु भने वी.पी. कोइराला राजनीतिक अधिकारका दृष्टिकोणले लोकतान्त्रिक र लोकतान्त्रिक मूल्य मान्यता जो जीवनशैली पनि हो, सामाजिक शैली पनि हो, शासन पद्धति पनि हो। लोकतान्त्रिक शासन पद्धति जनताले आवधिक निर्वाचन मार्फत आफ्ना प्रतिनिधि रोज्ने, ती प्रतिनिधि मार्फत आफ्नो काम गराउने। प्रतिनिधिले जनताको काम कति गरेका छन्, सरकारले जनताको काम कति गरेको छ। राजनीतिक दल सरकारमा पुगेपछि त्यो सरकार त्यो देशको सरकार हो अथवा सम्बन्धित राजनीतिक दलको मात्रै सरकार हो। सरकारले आफ्नो पार्टी बलियो बनाउन मात्रै काम गर्ने हो, जनता बलियो बनाउन काम गर्ने हो। आज थुप्रै छलफलका विषयहरू आज हाम्रो देशमा हाम्रो सामु उपस्थित छन्। त्यसैले अहिले हामीले एउटा निष्कर्षमा के पुगेका छौँ भने मलाई आफैलाई लागेको हुन्छ कि हामीले संविधान ल्यायौँ 72 सालमा, यो 74मा लागू भयो। अहिले पहिलो एक कार्यकाल तिनै तहको सरकारले पुरा गर्यो, स्थानीय तहले 5 वर्ष कार्यकाल पुरा गर्यो, प्रदेश र अहिले तेस्रो वर्ष सकेर चौथो वर्षमा प्रवेश गरेको छ स्थानीय सरकार। सङ्घ र प्रदेशको सरकार अहिले तेस्रो वर्षमा हिँड्दैछ, पहिलो 5 वर्ष कार्यकाल पुरा गर्यो। यो अहिलेको करिब 8 वर्षको कार्यकालमा नयाँ तिनै तहको नयाँ सरकार आइसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत तिनै तहका सरकार आइसकेपछि जनताको आर्थिक जीवनमा प्रगति भएको छ कि छैन, सुधार भएको छ कि छैन, मूल कुरा यो। देशको विकासमा सुधार भएको छ कि छैन, मूल कुरा यो आजको दिन। यसलाई गम्भीरतापूर्वक समीक्षा गर्नुपर्ने अवस्था छ आज। त्यसैले संविधान संशोधनको एजेन्डा उठ्दा हामी आफैले कुरा उठायौँ, मैले आफै कुरा उठाएँ कि पहिले त संविधान कार्यान्वयनको समीक्षा गरौँ। यो संविधानले जनतालाई हित गर्न कहीँ बाधा परेको छ त्यसलाई संशोधन गरौँ। संविधानको सञ्चालन गर्ने।
पनि काङ्ग्रेसमा दुःख गरे। त्यति बेला मेरो परिवार पनि, मेरो बुवा, मेरो ठुलो बुवा, हामीहरू त्यहाँ काङ्ग्रेसमा लागिसकेपछि राजा महेन्द्रले बहुदल व्यवस्था कब्जामा लिएर पञ्चायत लागू गरिसकेपछि काङ्ग्रेसमा लाग्ने अथवा पञ्चायत विरुद्ध लाग्ने परिवार, साथी, नेताहरूलाई अत्यन्तै गाह्रो परिस्थितिमा हामी बाँच्नुपर्ने परिस्थिति थियो। त्यही कारणले धेरै नेताहरू परिवार लिएर एक्लै भए पनि विदेश पनि जानुपर्ने बाध्यता थियो। र त्यति बेला हामीले विभिन्न परिवार हेरे पनि, मेरै परिवार हेरे पनि, अब हामीहरू, अब मेरो हाम्रो परिवारमा जो रोलवाला राणा मध्ये हामी चन्द्र शमशेरको परिवारमा सीमित मेरो बुवा, मेरो ठुलो बुवा र मेरो माइला बुवा मात्र काङ्ग्रेसमा लागेका थिए। अरू हाम्रो परिवारका सदस्य कोही पनि लागेको थिएन। हाम्रो प्रकाश दाईको परिवार हेऱ्यो भने गणेश मान्जी, उहाँको सिङ्गल परिवार लागेको थियो। त्यसै गरेर हाम्रो विमल दाईको परिवारहरू पनि उहाँको परिवार मात्र लागेको थियो। तर कोइराला परिवारमा हेऱ्यो भने कोइराला परिवारका सबै दाजु भाइ, दिदी बहिनी, भतिजा, मामा, माइजू सबै लागेका थिए पञ्चायतकालमा पनि। र एउटा कुरा चाहिँ हामीले त्यो बिर्सिनुहुन्न, त्यो लागेको कारण पनि वी.पी. कोइरालामा केही न केही होला। मेरो परिवारका मेरा हजुरबुवादेखि मेरो बुवाले के भन्थे भने वी.पी. कोइरालाको एउटा अचम्मको कुरा के थियो भने उहाँले चुम्बक जस्तो मान्छेहरू चाहिँ आफ्नोतिर तान्ने उहाँको एउटा क्षमता थियो। त्यसैले त्यो त हामीलाई पनि पञ्चायतको टाइममा अत्यन्तै दुःख हामीलाई पनि हामीले भोग्नु परेको थियो। हाम्रै परिवारको साथीहरूले हामीसँग बोल्न पनि डराउँथे। एक किसिमले हाम्रो एक्लो पनि हामी हुन्थ्यौँ। र त्यही कारण पनि हाम्रो सीमित तीनजना मात्र पञ्चायत विरुद्ध काङ्ग्रेसमा हामीहरू लागेका थियौँ। तर उहाँहरूको परिवार, कोइराला परिवार चाहिँ सबैजना तपाईँहरूले हेर्नुहोस्, त्यो राम्रो समयमा त सबै काङ्ग्रेस काङ्ग्रेस भन्छन्, तर दुःख परेको बेलामा सीमित साथीहरू मात्र हामीहरू थियौँ। र अर्को कुरा यो चाहिँ हाम्रो परिवारमा दोहोऱ्याउँदै आउँछ, यो राजा महेन्द्रले यो 15 सालको निर्वाचनमा नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी बने। त्यति बेला गोर्खा परिषद भन्ने पार्टी, जसको नेतृत्व पहिला मेरो हजुरबुवाले गरे, त्यसपछि मेरो ठुलो बुवा भरत शमशेरले गरे। त्यति बेला काङ्ग्रेस भर्सेस गोर्खा परिषद हुन्थ्यो। काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी, दोस्रो पार्टी भनेको गोर्खा परिषद, पहिला खुकुरी दल पनि भन्थे। र काङ्ग्रेस र खुकुरी दलको, काङ्ग्रेस र गोर्खा परिषदको विभिन्नचोटि झडप पनि, राम्रै झडपहरू पनि हुन्थ्यो। तर बहुदल व्यवस्थालाई कब्जा पुस 1 गते राजा महेन्द्रले गरिसकेपछि मेरो ठुलो बुवा त्यति बेला विपक्ष दलको नेता पनि थिए र उहाँले बिना शर्त अब हामी गोर्खा परिषदलाई काङ्ग्रेसमै बिलाउँछु र अब म बीपीलाई नेता मान्छु भनेर उहाँ त्यो पछि हामीहरू काङ्ग्रेस बनेको। र मैले भन्नु अर्थ जो व्यक्तिसँग झगडा गर्यो, जो व्यक्तिसँग भिड्यो, अहिलेको एमाले र काङ्ग्रेस मिलेको जस्तै हो त्यति बेला, त्योभन्दा पनि चर्को थियो त्यति बेलाको परिस्थिति। र हामीहरू गोर्खा परिषदका परिवारका सदस्यहरू काङ्ग्रेस बनेको एउटै कारण थियो वी.पी. कोइराला। वी.पी. कोइरालाको नेतृत्वमा हामी यो देशमा फेरि पनि बहुदल व्यवस्था पुनर्स्थापना गर्छु भनेर आएको हो। मेरो बुवाले पनि किताब लेख्नुभयो, त्यो किताबमा पनि उहाँले त्यो किताब डेडिकेसन चाहिँ वी.पी. कोइरालालाई गर्नुभएको थियो। हाम्रो शङ्करजीलाई पनि थाहा छ। त्यति मात्र वी.पी. कोइरालाको बारेमा कुरा गर्न चाहन्छु। र अहिलेको केही राजनीतिक इस्युहरूको पनि कुराहरू यहाँ पार्टीमा निस्केको छ यो कार्यक्रममा। एउटा कुरा के हो भने अब फेरि हाम्रो शङ्कर भाइले पनि केही कुराहरू निकाल्नुभयो। उहाँ र मेरो धेरै बहस हुन्छ, उहाँ र मेरो बुवाको पनि दुईजनाको पनि बहस हुन्छ, तर मेरो र शङ्करजीको भन्दा पनि मेरो बुवा र शङ्करजीको बढी कुरा मिल्ने, किनभने म अलिअलि व्यवहारिक कुरा गर्ने, उहाँहरू चाहिँ अलिकति थियोरिटिकल कुरा गर्ने। मेरो बुवा पनि त्यही हो, त्यसैले उहाँहरू दुईजनाको खुब कुरा मिल्छ। त्यसैले अहिलेको राजनीति पनि काङ्ग्रेस र एमाले मिलेको, हामीहरू काङ्ग्रेस एमालेसँग मिलेको यो शेरबहादुर देउवाको चाहना पनि होइन, कृष्ण सिटौलाको चाहना पनि होइन, हामी काङ्ग्रेसका केन्द्रीय सदस्यहरूको चाहना पनि होइन, केपी ओलीको पनि चाहना होइन र एमालेका नेताहरू पनि काङ्ग्रेससँग मिल्नु परेर मिलेको होइन। हामी बाध्य भएर मिलेको। किन बाध्य भयौँ? यो पदमा जाने, सरकारमा जाने त्यो पनि एउटा हो, तर त्यति मात्र होइन। र विशेष गरेर 74को निर्वाचनको प्रणाली पनि हामी सबैले देख्यौँ। मैले पनि चुनावको 6 महिना अगाडि चुनाव हार्छु भन्ने मलाई लागेको थियो, तर चुनाव आइसकेपछि यहाँ 1 नम्बर क्षेत्रका साथीहरू पनि हुनुहुन्छ, हाम्रो के हालत भयो? किनभने एमाले माओवादी मिले र उनीहरूले बहुमत ल्याए, होइन हामीहरू पनि होइन। अब काङ्ग्रेस भने काङ्ग्रेस हो, एक्लै हामी मात्र लड्छौँ, राजनीतिक रणनीति र चलखेल हामी गर्दैनौँ भन्ने हो भने काङ्ग्रेस पार्टी होइन, काङ्ग्रेस एनजिओ हामीले बनाए हुन्छ। राजनीतिक पार्टीले हाम्रो सिद्धान्त हुन्छ, आदर्श हुन्छ, त्यसलाई लागू गर्नको निम्ति विपक्षमा मात्र बसेर हुन्न, हामी सरकारमा जानुपर्छ। र कतिपय बेलामा विशेष गरेर जुन किसिमको संविधान हामीले निर्माण गरेको छौँ, यो संविधान निर्माण गर्ने क्रममा कृष्ण दाईको नेतृत्वमा हामीहरू पनि त्यति बेला पनि म संविधान सभाको सदस्य थिएँ। हामीले केही गल्तीहरू यसमा गरेको छौँ। निर्वाचन प्रणाली, जुन निर्वाचन प्रणाली हामीले ल्याएको छौँ त्यसमा कुनै पनि सरकारले बहुमत पाउँदैन, त्यसैले मिलिजुली सरकार बनाउनुपर्छ। र यो क्रममा हामीले के देख्यौँ भने सानो तेस्रो पार्टीले अरू दुईटा पार्टीलाई हल्लाको हल्लै पारे। हामीसँग माओवादी मिलेर चुनावमा लडे, उहाँहरू एक्लै लडेको भए प्रत्यक्षमा 4-5 वटा सिटभन्दा बढी आउँदैन थियो र हामीलाई पनि माओवादी लडेर केही सिट ल्याउन सहज भयो। र यो कोलिसन गभर्मेन्ट भन्ने चिज हाम्रो देशमा मात्र हुँदैन, अरू देशमा पनि हुन्छ। तर जहाँ पनि सबैभन्दा ठुलो पार्टीका नेता प्रधानमन्त्री बन्छ। भारतीय जनता पार्टीको पनि बहुमत छैन, उनीहरूलाई पनि दुईटा अरू पार्टी मिलेर सरकारमा पठाएको छ। मोदीको बहुमत छैन, तैपनि उहाँको कोलिसनको बहुमत भइसकेपछि तर मोदीको नेतृत्वको बारे कहिले पनि चर्चा उठ्दैन। सबैभन्दा ठुलो पार्टीका नेता प्रधानमन्त्री बन्छ र हाम्रोमा पनि त्यही हुनुपर्ने। तर यति धेरै चलखेल भएर कहिले प्रचण्डले हामीलाई सुताएर केपी ओलीसँग मिल्ने, कहिले केपी ओलीसँग सुताएर हामीसँग मिल्ने, त्यसैले अहिले पनि हामी बाध्य भएर, किनभने जनताको म्यान्डेट काङ्ग्रेससँग सबैभन्दा बढी छ, त्यो पछि म्यान्डेट एमालेसँग छ। तर जहिले पनि प्रचण्ड प्रधानमन्त्री बन्ने भनिसकेपछि र हामीहरू सबैलाई बेकुफ बनाएको बनाए गरिसकेपछि हामी बाध्य भएर आएको हो। र अर्को एउटा नेपालमा समस्या भनेको स्थिर सरकारको समस्या। एमाले माओवादी, एमाले काङ्ग्रेस मिलिसकेपछि सरकार स्थिर हुन्छ। सरकार स्थिर मात्र नभए पनि हामीले अब यो संविधान परिवर्तन गर्नुपर्छ, समावेशी समानुपातिक प्रतिनिधित्व कायम राखेर संविधानमा चुनावी प्रक्रियामा परिवर्तन गरेर केही न केही स्थिर सरकार हुने किसिमको चुनावी प्रक्रिया संविधानमै व्यवस्थापन गर्नुपर्छ भनेर दुईटा पार्टी मिलेको हो। र त्यो क्रममा एमाले र काङ्ग्रेस योभन्दा पहिला पनि हामी मिलेको हो। संविधान सभा संविधान निर्माण गर्ने बेलामा सुशील दाईको नेतृत्वमा एमाले काङ्ग्रेसै मिलेर सरकार हामीले बनाएको थियो, कोअलिसन गभर्मेन्ट बनाएको थियो। त्यसैले दोस्रो पार्टी र पहिलो पार्टी मिल्नु भनेको यो नेचुरल अलायन्स होइन। तर अहिले हाम्रो मूल उद्देश्य भनेको हाम्रो संविधानमा केही न केही परिवर्तन ल्याउने कुरो। तर मैले यो बोल्दाखेरि तपाईँहरूको सबैको मनमा लाग्या होला, खोइ त के भएको, एक वर्ष भयो संविधान निर्माण गर्ने क्रममा, संविधानमा परिवर्तन ल्याउने क्रममा केही पनि काम भएन भन्ने कुरामा त्यसमा चाहिँ म सहमत छु। हामीले अब यो सरकारले यो संविधानमा पनि, किनभने ठुलो पार्टीहरू नमिलिसके, हामीहरू मात्र मिलेर होइन, अरू पार्टीलाई पनि सामेल गरेर दुईटा पार्टी मिलिसकेपछि यो संविधानलाई पनि केही न केही चेन्ज गरेर यो देशमा स्थिर सरकारको सृजना गर्न पनि जरुरी छ भन्ने कुराको कारण पनि हामीहरू एकै ठाउँमा आएको हो। स्थिर सरकार किन चाहियो भन्ने, किनभने हाम्रो स्थिर सरकार नभए पनि हामीले हेर्दै आएको छौँ, सरकार परिवर्तन हुने बित्तिकै हाम्रा ठुला ठुला गौरवका योजना, विकासका योजनाहरू पनि परिवर्तन हुँदै आएको छ। यसले नेपाललाई धेरै पछाडि धकेल्ने कामहरू पनि गरेको छ। उदाहरणको निम्ति गिर्जाबाबुको नेतृत्वमा सरकारको पहिलो सरकार भन्दाखेरि हामीले काठमाडौँ एयरपोर्ट सानो भयो, अब अर्को अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिन्छ भनेर निजगढ एयरपोर्ट बनायो। र निजगढ एयरपोर्ट बनाउने क्रममा निजगढ एयरपोर्ट बनाएर भएन, काठमाडौँबाट धेरै टाढा छ, हामीले फास्ट ट्र्याक बाटो बनाउनु पर्छ भन्यो। फास्ट ट्र्याक बाटो बनाइसकेपछि फास्ट ट्र्याकबाट आएको गाडीहरूलाई एक्जिट पोइन्ट गर्नको निम्ति आउटर रिङ रोडको आवश्यकता छ भन्यो। र त्यो पछि आएर हामीले त्यसको साथसाथै ड्राई पोर्ट पनि अहिले पुरानो हिमालय सिमेन्टमा राख्ने कुरा हामीले गऱ्यौँ। यो एउटा उदाहरण मात्र तपाईँहरूलाई दिएँ। तर 62-63 सालको आन्दोलनपछि यति छिटो र यति छाडा सरकारहरू भए, निजगढ लगायत चारवटा योजना एकै ठाउँमा जोडेर यत्रो ठुलो योजनालाई रातारात निजगढको सट्टा कुनै होमवर्क र अध्ययन नगरी पोखरा र भैरहवा बन्यो। अहिले पोखरा र भैरहवामा कुनै पनि अन्तर्राष्ट्रिय फ्लाइट आउँदैन र अहिले हामीलाई पोखरा र भैरहवाको ऋण तिर्न हामीले ऋण लिनु परिरहेको छ। त्यही कारण हामीलाई स्थिर सरकार चाहियो। त्योभन्दा पहिला 62-63 सालभन्दा पनि सरकार परिवर्तन हुन्थ्यो, तर त्यत्रो छाडापन चाहिँ नेपाल सरकारमा काम गर्ने क्रममा चाहिँ आइसकेको छैन। हो, म मान्दछु शङ्करजी, हामीले पनि केही कमी कमजोरीहरू गरेको छौँ, तर हामीले विशेष गरेर यो समिति बनाउने क्रममा अहिले तपाईँको नयाँ संविधानमा होमवर्क गर्ने क्रममा चाहिँ ढिलो भएको छ। तर हामीले चाहेर एमालेसँग मिलेको होइन, यो बाध्य भएर हामी मिल्नुपर्ने छ। कि अघि जितजङजीले भनेको भए जस्तै कि हामीहरू सबै जोगी बन्नु पर्यो, जोगी बनेर एनजिओ सुरु गर्नु पर्यो। एमाले र माओवादी मिलिसकेपछि, पहिला मिलिसकेपछि यो 3 महिना 4 महिनामा सबै काङ्ग्रेसी साथीहरू कार्यकर्ताहरूले खोइ त यो हामीहरू सबैभन्दा ठुलो पार्टी बन्यो, यो सरकारलाई त एमाले माओवादी फोडिहाल्यो भन्ने कुरा त तपाईँ हाम्रो सबै थियो नि। अब सरकारमा आइसकेपछि किन मिल्न भन्छन्? योभन्दा पहिला पनि अब माओवादीसँग मिलेको थियो, माओवादीसँग किन मिल्ने भनेर कोशी प्रदेश काण्ड पनि हामीले देखिहाल्या हो। अहिले त्यही नेता साथीहरूले किन एमालेसँग मिल्ने कुरा पनि आइरहेछ। त्यसैले हामीहरू पनि हाम्रो उद्देश्य के हो, हामी स्थिर हुनुपर्छ। जे अङ्ग्रेजीमा भन्छ grass always looks greener in the other side. घाँस चाहिँ आफ्नो आफ्नो बगैँचामा होइन, आफ्नो छिमेकीको बगैँचामा जहिले पनि हरियो देखिन्छ। त्यसैले अहिले माओवादीसँग मिल्यो भने एमालेसँग मिल्ने, एमालेसँग मिल्यो भने माओवादीसँग मिल्ने, दुइटैसँग मिल्यो भने कोहीसँग नमिल्ने भन्ने बानीबाट पनि हामीहरू मुक्त हुनुपर्छ भन्ने म नेताहरूलाई पनि आग्रह गर्नुपर्छु। कार्यकर्ताभन्दा नेताहरूमै यो चिजमा चाहिँ केन्द्रित भएको छ। र यति भन्दै यो मभन्दा पहिला यो सोसल मिडियाको पनि कुरा आएको, त्यो सोसल मिडियामा चाहिँ नेपाली काङ्ग्रेस अत्यन्तै कमजोर पनि भएको छ। अहिले एउटा भाष्य, अहिले तपाईँको म एउटा उदाहरण दिन चाहन्छु। अहिले तपाईँको रवि लामिछाने यो सहकारी घोटालामा उहाँलाई पुलिसको छानबिनपछि उहाँ अहिले अदालतमा उहाँको मुद्दा गएको छ र अदालतले उहाँलाई बेल दिएको छैन, बेललाई के भन्छ, धरौटी दिएको छैन, यो सरकारले दिएको होइन, उहाँहरूले एउटा सिग्नेचर क्याम्पेन गरेको छ। र अहिले कस्तो भाष्य बनेको छ भने सरकारले आफ्नो प्रतिशोध निकालेर रवि लामिछानेलाई जेल हाल्यो भन्ने अहिले सोसल मिडियामा भाष्य बनेको छ। हामी काङ्ग्रेसका साथीले पनि हो हो गरिरहेछौँ त्यो। अहिले हामीले सरकारले रवि लामिछानेलाई अहिले कस्टडीमा राखेको होइन, अदालतले त्यहाँ पठाएको, तर अहिले मिडियामा ठ्याक्कै उल्टो भाष्य छ। अर्कोतिर गृहमन्त्री अहिले एयरपोर्टमा केही यो घटनाहरू भएको छ, भिजिट भिजाको घटना भएको छ। भिजिट भिजाको घटना भइसकेपछि त्यहाँका सहसचिवलाई उसलाई छानबिनको निम्ति अख्तियारले बोलाएको छ। छानबिन सुरु भइसकेको छैन। छानबिन गर्नु अगाडि नै गृहमन्त्रीलाई सोसल मिडिया र कतिपय काङ्ग्रेसकै साथीहरूले उहाँलाई दोषी बनाइसक्यो। अब हामीहरूले यो भाष्य एउटा व्यक्तिलाई आरोप पनि लागेको छैन, एउटा मन्त्रीको मुनि काम गर्ने एउटा सहसचिवलाई आरोप लागेको छ, तर दोष मन्त्रीलाई लागेको छ यो सोसल मिडिया। अर्कोतिर अदालतले मान्छेलाई धरोटीमा छोडेको पनि छैन, जेल हालिसकेको छ, उसलाई चाहिँ ओहो बिचरा छ भनेपछि हामीले यो सोसल मिडियामा पनि र विशेष गरेर तपाईँहरू सबैलाई म आग्रह पनि गर्न चाहन्छु, यो हाम्रो पार्टीको बारे पनि विभिन्न कुरा आउँदाखेरि कतिपय कुरा तपाईँहरूलाई चित्त नबुझ्ला, ठिकै छ, तर फेसबुकमा कमेन्ट गर्दाखेरि अलिकति बुझेर गरिदिन पनि तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु। र हामीले पनि यो केन्द्र कार्य समितिमा पनि धेरै कुरा उठेको छ सोसियल मिडियाको। हाम्रो पनि सोसियल मिडिया पार्टीगत रूपमा नेताहरूको मात्र राम्रो भएन, हामीहरू दुई चारजना युवा नेताले मात्र यो सोसियल मिडियामा गजब निकालेर भएन, पार्टीगत रूपमा पनि हामीहरूले यसमा ध्यान दिनुपर्छ। अन्तिममा फेरि पनि आयोजक जिल्ला कार्य समितिलाई यो कार्यक्रम राखिदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय हिन्द।
उपस्थित महाधिवेशन प्रतिनिधि, महासमिति सदस्य, उपस्थित भातृ सङ्गठनका अध्यक्षज्यूहरू, क्षेत्रीय सभापति, नगर सभापति, सम्पूर्ण दाजुभाइ दिदीबहिनीमा जय नेपालको न्यानो अभिवादन, जय नेपाल। सर्वप्रथम त म आयोजक समितिका अध्यक्ष एवं जिल्ला कार्य समितिलाई धन्यवाद दिन चाहन्छु, जसले मलाई यस 43औं वी.पी स्मृति दिवसको दिनमा तपाईँहरूको माझमा दुई शब्द राख्न दिनुभयो, त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई एउटा कुरा पनि भनौँ, कृष्ण दाई यहाँ आउँदा आउँदै उहाँको गाडी एक्सिडेन्ट भयो, मोटरसाइकल र गाडीको एक्सिडेन्ट पर्यो र मोटरसाइकल चालक र एउटा व्यक्ति अहिले हस्पिटल, कृष्ण दाईले आफूले नै हस्पिटल लगेर आउनु भएको छ। त्यो दुईवटा व्यक्तिको चाहिँ हामी यो कार्यक्रमबाटै चाहिँ स्वास्थ्य लाभको कामना पनि म गर्न चाहन्छु। आज वी.पी स्मृति दिवस, वी.पी सम्झिँदाखेरि खुसी लाग्छ, हर्ष लाग्छ, मनै प्रसन्न हुन्छ। एउटा हजुरबुवालाई सम्झेको, एउटा हजुरबुवाले गरेको यो देशलाई दिएको then, त्याग, तपस्या। नेता धेरै छन् हेर्नुहोस्, वी.पी मात्रै होइन, जसले चाहिँ यो देशलाई then दिनुभयो, त्याग दिनुभयो, तपस्या गर्नुभयो। गणेशमान प्रसाद भट्टराई, सुवर्ण शमशेर, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, यी नभएको भए नेपाली कङ्ग्रेस रहन्थेन होला, आज प्रजातन्त्र पनि रहन्थेन होला, राणा शासन पनि जान्थेन होला, आज पञ्चायत शासन पनि जान्थेन होला, राजाकै शासनमा रहनु पर्छ। हामी चाहिँ वीपीलाई कुन बेला सम्झिन्छौँ भने वर्ष दिन, वर्षको दुईचोटि तिनचोटि मात्रै सम्झिन्छौँ। वीपीले गर्नुभएको त्याग र तपस्याको विषयमा हामीले मनन गरेर त्यो पथमा हिँड्न हामी खोजेको छौँ। कोही हिँडिरहेको छ? मलाई लाग्दैन कोही पनि त्यो बाटोमा हिँड्न तयार छैन। त्यो बाटो गाह्रो छ, त्यो बाटो कठिन छ, त्यो बाटोमा धेरै दुःख आउँछन्, अब्स्ट्याकल आउँछन्, त्यो बाटोमा कोही पनि हिँड्नु तयार छैन। भाषण चाहिँ हामीले वीपीको विषयमा भन्छौँ, उहाँको त्याग र तपस्याको विषय त्यो पथमा हिँड्नु पर्यो। सर्वप्रथम त हामीले दृढ सङ्कल्प गर्नु पर्यो, म त्यो पथमा हिँड्न सक्छु, हामीले देखाएको नेताहरूको पथमा हिँड्न सक्छु, त्यो पथमा जान्छु भन्ने चाहिँ त्यो दृढ सङ्कल्पको साथ अगाडि बढ्नु पर्यो। म यस मञ्चबाटै आज 44औं वी.पी स्मृति दिवस, यसमा वी.पी लगायत सम्पूर्ण नेताहरू जसले त्याग र तपस्याबाट आज लोकतन्त्र र प्रजातन्त्र छ, यो शासन पद्धति रहेको छ, उहाँहरूलाई हृदयदेखि नै स्यालुट गर्दै श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु। र आज एउटा देशमा भाष्य बनाएको छ, म आज राष्ट्रिय सभा पनि भएको र अब दाइ चाहिँ जानु भन्नु, म 5 मिनट मात्रै राखेर जान्छु। राष्ट्रिय सभा पनि भएको हुनाले एउटा देशमा भाष्य भएको छ, देश बिग्रियो, खत्तम भयो, ध्वस्त भयो, देश बन्दैन, अब बन्नै सक्दैन भन्ने चाहिँ एउटा भाष्य भएको छ। भाष्य बनाएको छ, यो गलत भाष्य छ, यो एकदम गलत भाष्यतिर हामी गइरहेका छौँ। यो देश बने पनि नबने पनि तपाईँ हामी त नेपालमै छौँ नि त, छैनौँ? बने पनि त्यही घरमा बस्ने हो, नबने पनि त्यही घरमा बस्ने हो नि त। म नेता भएँ, राम्रो भयो भने वाह वाह खाँदाखेरि नै यो नेपालमा त्यही घरमा दौलखेलमै बस्ने हो। म यो देशमा चाहिँ बिग्रियो भत्क्यो भने यो चोर नेता भने मैले गाली खाने हुन्छ। मेरो त अमेरिकामा कोही छैन, दाजुभाइ छैन, श्रीमती छैन, डेनमार्कमा मेरो लोग्ने छैन, बच्चा बच्ची छैन नि त। ए भेटनामी श्रीमती बिहा गर्ने, अमेरिकामा छोरा र श्रीमती राख्ने अनि देश बिग्रियो भन्ने, अनि डेनमार्कमा चाहिँ लोग्ने राख्ने, बच्चा बच्ची डेनमार्कमा भयो अनि देश आएर चाहिँ बिग्रियो। बिग्रियो त अब भोलि जाने भयो नि त यिनीहरू, ती जाने, हामी त कहाँ जाने, जाने ठाउँ छ। त्यही भएर हामी बनाउने हो, हामीले नै बनाउने हो, तपाईँ हामीले नै बनाउने हो, हामी बाहेक कसैले बनाउनु सक्दैन यो देश, नेपाली कङ्ग्रेसले नै बनाउने हो। र अर्को एउटा कुरा के भएको छ भने यो सोसल मिडियामा चाहिँ हामी एकदम पछि लागेका छौँ। ट्रेन्डमा चाहिँ म केन्द्रीय समितिको पनि मिटिङमा हेर्छु, सोसल मिडियाले के भन्छ हामी त्यतातिर नै हामीतिर गइरहेको। त्यो होइन, लिडर भनेको त त्यो सोसल मिडिया र पब्लिकलाई पछाडि लग्ने हो भने त्यो के को लिडर? जसले चाहिँ पब्लिकलाई पछाडि लग्न सक्दैन, सोसल मिडियाको ट्रेन्डमा चाहिँ आफू बग्छ भने त्यो लिडर हो देशको। जनता त कहिलेकाहीँ भ्रममा हुन सक्छ नि त, जनता कहिलेकाहीँ भ्रममा जान सक्छ नि त, त्यो भ्रमलाई चिर्ने काम त लिडरको होला नि त, नभए त के को लिडर बन्ने, जसलाई बनाइदिए पनि भयो नि त। म किन लिडर बन्ने, अर्को बन्छ। जनता भ्रममा छ भने भ्रममा चिर्न सक्नु पर्यो, त्यो हो लिडर। हामी त सोसल मिडियाको पछाडि लागेका छौँ, सोसल मिडियाले के भन्छ कसो भन्छ यही भन्नुपर्छ भनेर हामी आफ्नै नेतालाई गाली गर्छौँ, आफ्नै सभापतिलाई गाली गर्छौँ, क्षेत्रीय सभापति, सभापति, नगर सभापति, मेयर, उपमेयरलाई गाली गरेका छौँ, वडा अध्यक्षलाई गाली गरेका छौँ। हामी आफै राम्रो, आफूभन्दा कोही नराम्रो भन्ने हामी भएका छौँ। आफू केही नगर्ने अनि गाली गर्ने। हाम्रो गल्ती के छ भने विभिन्न तहमा हामी छौँ नि त, हामी केही गर्दैनौँ। त्यो तहमा वडा अध्यक्षज्यू, इकाइ अध्यक्ष के भन्नुहुन्छ भने ए माथि सेवा दाइ र पार्टी सभापति अर्को टिमको उत्तर र उत्तरको झगडा पऱ्यो, अब यहाँ किन गर्ने, त्यसले के फरक पर्छ? नगर त्यही कुरा गर्ने, क्षेत्र त्यही कुरा गर्ने, जिल्ला त्यही कुरा गर्ने, आफू चाहिँ काम गर्नु नपर्ने, महाधिवेशन प्रतिनिधि महासमिति केही गर्नु नपर्ने। म केन्द्रीय सदस्य के, फेरि मैले उदाहरण दिनु भने तपाईँ चाहिँ हामीलाई मात्रै भन्नुभयो होला, अब मै केन्द्रीय सदस्य केही नगर्ने, अनि हामीले अरूलाई मात्रै दोष दिने। आफू गर्नु पर्छ त आफ्नो सङ्गठन त चुस्त र दुरुस्त राख्नु पर्यो। एक्लै लड्ने भनेकै छ, लडौँ न एक्लै, सङ्गठन बनाऊ, एक्लै लडौँ, जितौँ। एक्लै लडेर जितिन्न भने संविधान जे होस् न त, संविधानमा त गठबन्धन बहुमत, अत्यधिक बहुमत ल्याएपछि दुई तिहाई ल्याउनु, एक्लै लडेर दुई तिहाई ल्याउँ, तर सङ्गठन बनाउनु पर्यो नि त। सङ्गठन नबनाउने ठिक छ। हिजो माओवादीसँग गठबन्धन भयो, माओवादीसँग गठबन्धन हुनुहुन्न भन्ने नेताहरूले चुनाव नलडे हुन्थ्यो नि त, चुनाव नलड्नु पर्ने नि त। अनि अनि माओवादीसँग गठबन्धनै गरेर चुनाव लड्ने जित्ने, अनि शेरबहादुर देउवाले चाहिँ उ गरे हो त, शेरबहादुर देउवाले धोका दिए कि प्रचण्डले धोका दिए हो त? यो त कृष्ण सिगौला दाइले पनि भन्नु होला, हामीलाई दुई दुईचोटि धोका भयो। अब गर्ने के त? अब सत्तामा नबस्ने। म डेमोक्रेसीको त मैले धेरै अगाडि देखाएँ, मेरो चाहिँ थ्योरी के हो भने हामी डेमोक्रेसी मान्नेले सत्तामा जानुपर्छ, होइन सत्तामा नजाने प्रतिपक्षमा मात्रै बस्ने भने त्यो चल्दैन। जनताले एउटा अभिमत दिन्छन्, पार्लियामेन्टमा सङ्ख्या हुन्छ, सङ्ख्या पुर्याएर पार्लियामेन्टमा सरकारै बनाउने हो। सकिन्छ नेतृत्व नलिने हो, नसके चाहिँ सत्तामा जाने चाहिँ हो। सत्तामा गएपछि काम गर्न सकिन्छ नि, काम गरेन भने निकाल्ने हो के, भ्रष्टाचार गर्यो भने निकाल्ने हो, जो मन्त्रीले काम गर्न सक्दैन त्यसलाई निकाल्ने हो, जसले गर्न सक्छ त्यसलाई पठाउने हो। तर सत्तामै जानुहुन्न भन्ने गलत भाष्य हो। लोकतन्त्रमा सत्ता हो, सत्ता भने सरकार हो। यो देश र जनताको के गर्नु छ भने नेपाली कङ्ग्रेस सत्तामै जानुपर्छ, सत्तामा गएर राम्रो काम गर्नुपर्छ। अन्याय अत्याचार भ्रष्टाचार पो त गर्नु भएन, विकृति विसङ्गति पो त ल्याउनु भएन, तर सत्तामै जानुहुन्न, सत्तामै जानुहुन्न भने यो भाष्य चाहिँ गलत हो। मेरो यो भाष्यसँग हिजो पनि मेल छैन, आज पनि मेल छैन, भोलि पनि मेल। म त प्रजातन्त्रवादी, लोकतन्त्रवादी हो। लोकतन्त्रमा चाहिँ आफ्नो पार्टी लड्छ चुनाव, पार्टीको चाहिँ सिद्धान्त हुन्छ, दृष्टिकोण हुन्छ, पार्टीको विचारधाराहरू हुन्छ, पार्टीले आफ्नो पम्पलेटहरू निकाल्छ, उम्मेदवारले आफ्नो कुराहरू जनतामा राख्छन्। जब जिताइसकेपछि सत्तामा गएर यो देश परिवर्तन गराउने हो। त्यो परिवर्तनमा कहाँ हो कमी कमजोरी छ त्यसलाई सुधार्नु पर्यो। हामी तलदेखि माथिसम्मै बसेर सुध्रिने हो। सुध्रिने हामी सबैलाई सुरु त आफू अनुशासित हुनु पर्यो नि। मञ्चमा बस्ने म अनुशासित हुनु पर्यो, नेता अनुशासित हुनु पर्यो, कार्यकर्ताहरू अनुशासित हुनु पर्यो नि। सोसल मिडियामा आउँछ एउटा कुरा, अब मेरै विषयमा आयो भने यहाँ चाहिँ ओ लाइक गर्दै हुन्छ, त्यो त चोरै हो, डाकै हो, फटै हो, हेरेको छ कि छैन। अर्कोको विषय भयो भने लाइक गर्दै हुन्छ। यो बानी हटाउनु पर्यो कि आफ्नो नेतालाई त प्रोटेक्सन गर्नु पर्यो नि, आफ्नो कार्यकर्तालाई त प्रोटेक्सन गर्नु पर्यो। ग्रुप टिम छ, बढ्छ, ग्रुप टिम भनेर त जहाँ पनि रहन्छ, संसारभरि छ, तेरो र मेरो त भइहाल्छ नि। तर यार हामी चाहिँ एउटै सिद्धान्तवादी भएर यो देश बनाउन चाहिँ त्यत्रो मिहिनेत गरेर हिँडेको मान्छे, मलाई दुःख पनि लाग्छ। सँगै दुईवटा साथीहरू जेलसँगै पर्ने, सँगै एउटै थालमा खाने, एउटा साथीले टिकट पाएपछि अर्को साथीलाई निन्द्रा लाग्दैन अहिले, ए त्यसले जित्ला है भनेर अनि कसलाई समर्थन गर्ने प्रतिपक्ष। हामी आफ्नै साथीलाई जित्न दिँदैनौँ, आफ्नै साथी हारसँग हामी खुसी हुन्छौँ। अनि हामी अनुशासन, आफू अनुशासनमा बस्नु पऱ्यो भने तपाईँ हामी सबै कार्यकर्ताहरू अनुशासनको पद्धतिमा बस्नु। पहिला आज त हेर्नुहोस् हाम्रो भातृत्व, मातृत्व, दाजुभाइ जस्तो जुन रिलेसन छ नि नेता र कार्यकर्ता, मलाई थाहा छ म नेभी सङ्घको कार्यकर्ता हुँदाखेरि एउटा रुकुमको एउटा नेभी सङ्घको भाइलाई टाउकोमा ढुङ्गा लाग्दाखेरि मलाई टाउको फुटेको अनुभव भएको छ। हामी त्यत्रो नारा जुलुस गर्ने, आज एउटा साथीको टाउको फुट्यो भने यी ललितपुरले त्यो मेरो टिम हो कि पहिला टिम हो भने ठिकै छ, भेट्न पनि जाने, त्यसलाई गर्ने भने टिम होइन भने त्यसले मलाई भोटै हाले होइन, महाधिवेशनमा भोटै हाले होइन, त्यो मेरो विरोधी हो भनेर त्यसलाई ठिक हो भनेर उल्टो काम गर्ने। पहिला त्यो मातृत्व ल्याउनु पऱ्यो कि त्यो भ्रातृत्व हामीमा छ नि, त्यो ऊर्जा ल्याउनु पऱ्यो कि त्यो जोस जाँगर ल्याउनु पऱ्यो कि एकजुट हुनु पऱ्यो, पार्टी एकजुट हुनु पऱ्यो, सबैजनाले मेहनत गरौँ, सेक्रिफाइस गरौँ, एकचोटि सेक्रिफाइस गरौँ न त। एकचोटि सेक्रिफाइस हामी कोही गर्न नचाहने, सबैलाई पद चाहिएको छ, सबैलाई पद चाहिएको छ, कसलाई यहाँ पद चाहिएको छैन। यहाँ चुनावको बेला टिकट बाँड्ने भयो भने यहाँ चाहिँ अब 2000 मान्छे हुन्छ, अब कार्यक्रम गर्दाखेरि थोरै हुन्छ। आज मात्रै विष्णु दाइ धेरै भएको है पार्टी सभापति, आज चाहिँ भगाभग भयो, किन भयो मलाई थाहा छैन होइन, आज चाहिँ राम्रै भयो, अघि त धेरै साथीहरू जानु नभए चाहिँ हामी थोरै हुन्छ। अब यो प्रचार नभए कि किन जाने, किन सुन्ने, त्यही जितजङको कुरा, त्यही उदेको कुरा, त्यही धनको कुरा, त्यही यहाँ मञ्चमा बस्ने जितेन्द्रको कुरा भनेर हो कि। अब त्यो पनि प्रश्न सभापतिज्यूलाई भनिदिनु पऱ्यो। म कतिपय सभापतिलाई ज्यूलाई पनि भनिदिन्छु, हेर्नुहोस् तपाईँ जहिले पनि हामी केन्द्रीय सदस्यलाई बोलाउनु नबोलाउनुहोस् यार, नयाँ नयाँ मान्छे फेरेर ल्याउनुहोस् यार, मान्छे त सुन्छ यार, विचार त सुन्छ, हाम्रो त कुरो त्यही हो। जितजङ एग्रेसिभले बोल्छ, अर्को यो बोल्छ भन्ने सबैलाई थाहा छ। त्यो भएको हुनाले सभापतिज्यू अलिकति ध्यान चाहिँ दिनु पऱ्यो, मान्छे बोलाउन पनि कमी कमजोरी गर्नु भएन, मैले गरेको छ भने होइन कि गर्नु भएन भन्ने कुरा हो। त्यो भएर आज मैले राष्ट्रमा पनि जानुभएको हुनाले ढिलो भयो। आज साथीहरू राम्रै आउनुभएछ, त्यसको लागि पनि धन्यवाद। अब हाम्रो संविधान निर्माता कृष्ण दाई धेरै मेहनत गरेर संविधान।
जसले राष्ट्रिय मेलमिलाप नीति 2033 साल पुस 16 गते लिएर आउने एउटा यस्तो व्यक्तित्व आजको परिवेशमा यो सान्दर्भिक र महत्त्वपूर्ण पनि छ। मैले यो महत्त्वपूर्ण र सान्दर्भिक यो अर्थमा भन्न लागेँ कि हामी नेपाली काङ्ग्रेसका यस्ता नेताहरूका अनुयायीहरू, नेपाली काङ्ग्रेसका हिमायतीहरू, आज वीर गणेशमान सिंह जसले पदबाट टाढा रहे, किसुनजी जसले सुराई र ट्याङ्का बक्स लिएर बालुवाटारबाट निस्किए, सन्त नेता जसलाई पनि स्मरण गर्न चाहे। यसरी नै गिरिजाप्रसाद कोइराला जसले मत्ता हात्ती सरह बौलाइरहेका माओवादीहरूलाई एकै ठाउँमा उभ्याएर जसको एक भाग एक अंश हाम्रो सामुन्नेमा आदरणीय नेता कृष्णप्रसाद सिटौला पनि हुनुहुन्छ। र यस्ता व्यक्तित्वहरू यसरी नै सुशील दाई जसलाई हामी संविधानका पिता भनेर सम्बोधन गर्ने गर्छौँ। यसरी नै अहिलेको हकमा मैले यो सन्दर्भ यहाँ जोड्न लागेँ। मैले अघि हाम्रो नेता जसले हामीलाई धेरै कुराहरू यहाँ जानकारी गराएर जानुभयो तिवारीजी, उहाँलाई मैले यो कुरा राख्न चाहेको थिएँ। शेरबहादुर देउवा जसले आज आफ्नो दिमागले राष्ट्रको प्रजातन्त्र गणतन्त्रलाई अडाउने काम गरिराख्नु भएको छ। यहाँ धेरै टिक्का टिप्पणीहरू उठिरहेका छन्, धेरै कुराहरू उठिरहेका छन्, तर म यो कुरा राख्न चाहन्छु। प्रदीप गिरी दाई जसलाई म फेरि पनि स्मरण गर्न चाहेँ, यो कुरा यहाँ जोड्न चाहेँ। एकपटक हामी चित्रलेखा यादव दिदी लगायतका काठमाडौँका केही साथीभाइ प्रदीप दाईको घरमा चिया खाने मेलोमा बसिरहेका थियौँ। यस्तै कुरा उठ्दै गर्दाखेरि प्रदीप दाईले भन्नुभएको थियो, हामीसँग बुद्धि छ तर शेरबहादुर देउवासँग दिमाग छ। आज त्यही दिमागले राष्ट्रको संविधान च्यातिने अवस्थामा, गणतन्त्रलाई अझै पनि ठेलिने अवस्थामा उहाँ धेरै बोल्नुहुन्न, तर उहाँको दिमागले आज काम गरिरहेको अवस्था छ। यो कुरा हेक्का रहोस् हाम्रो तिवारीजीलाई, यहाँ धेरै ठुलो कुरा गरेर मात्र हुँदैन, कुरा उहाँले बुझ्नुपर्छ भएको के हो। यो अघि हाम्रो पूर्ववक्ता नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नेता उदय शमशेरजीले पनि भन्नुभएको छ, हिजो हामीले गठबन्धन किन गर्यौँ, गठबन्धन गर्नु परेको औचित्य के थियो, यसको जवाब चाहियो भन्नुभएको थियो, तर त्यो जवाब नसुनिकन उहाँ यहाँबाट हिँड्नुभयो तिवारीजी। त्यसैले म यो सन्देश दिन पनि म यो कुरा राख्न चाहन्छु, किनकि हिजो गठबन्धन गर्नुपर्ने अति आवश्यक थियो। म पनि आदरणीय नेता प्रकाश शरण मज्यू प्रचार प्रसार समितिको संयोजक हुँदै गर्दा मलाई त्यहाँ उपसंयोजकमा राखिएको थियो। मैले 77 जिल्लाको साथीभाइहरूसँग सम्पर्क गर्दै गर्दाखेरि सबैले भन्नुहुन्थ्यो हामीलाई धेरै अप्ठ्यारो परिस्थिति छ, हामीले गठबन्धनमा जानुपर्छ। हो, हामीलाई थाहा छ कि ललितपुर जिल्लामा केही हदसम्म हामीलाई गठबन्धनमा जाँदा पनि अप्ठ्यारो थियो होला, तर पूर्ववक्ता हाम्रा नेपाली काङ्ग्रेसका नेता उदय शमशेर राणाज्यूलाई म प्रश्न गर्न चाहन्थेँ, उहाँले पनि भन्नुभएको छ कि म माओवादीको ढाँडमा टेकेर मात्रै मैले चुनाव जितेको। यस्ता कुराहरू हामीसँग धेरै छन्। त्यस पश्चात हामीले राम्रो राम्रो तरिकाले हामीले मत ल्याएर अगाडि बढिरहेको अवस्था थियो। गठबन्धनमा गयौँ, फेरि त्यही हो त माओवादीहरूले हामीलाई लत्याएको अवस्था थियो। बडो गम्भीरतापूर्वक अत्यन्तै संयम रहेर केन्द्रीय नेता शेरबहादुर देउवाजीले लगायतका हाम्रा नेताहरू यहाँ हुनुहुन्छ। एकैछिन मेरो कुरा पनि नेताज्यूलाई सुन्न दिनुहोस् न, आदरणीय नेतागणहरू।
के बोलिरहेको छु, मेरो कुराहरू पनि आदरणीय नेताजीलाई सुन्न दिनुहोस्, त्यसपछि घरमा गएर भेटेर पनि कुरा गर्दा हुन्छ नि त। त्यसैले म के भन्न चाहन्छु भने त्यसपछिका दिनहरूमा फेरि गणतन्त्रमाथि आघात पुग्ने स्थिति आयो। जहिले तहिले कचकच, पार्टीभित्रको एकातिर कचकच छ। हामीले प्रजातान्त्रिक अभ्यासलाई मनन गरेर प्रजातान्त्रिक अभ्यासलाई हामीले राखेर पार्टी सभापति हामीले चुनेका हौँ। जुन पहिलो पटक केन्द्रीय समितिको मिटिङमा मैले पनि बोलेको थिएँ, त्यति बेला केन्द्रीय समितिको सभापतिलाई अहिले तुरुन्तै राजीनामा दिनुपर्छ भन्ने अवस्था पनि आयो। त्यो कति दुःखदायी कुरा थियो कि हामीले जिम्मेवारी दिएपछि अवधिभरि त हामीले पुरा गर्नुपर्छ नि, पाउनुपर्छ नि त, त्यो हुन दिएन। तर धेरै सहनशील नेता शेरबहादुर देउवा म अहिले पनि सम्झिन्छु। भागभन्डाका कुराहरू उठ्छन्, जहाँ पनि भागभन्डा कुरा छ। तपाईँहरूलाई म आज भन्ने एउटा कुरा, म बागमती प्रदेशको सांसद तपाईँहरूले बनाउनु भएको हो, म त्यहाँ छु। मैले यथार्थको धरातलमा उभिएर भन्नुपर्दाखेरि भागभन्डा गर्दाखेरि त्यो संसदमा सबै अरू अरू फलानाको सांसद, फलानाको सांसद, शेरबहादुर देउवाको त सांसदै कोही। ल हेर्नुहोस्, यतिसम्म लिबरल भएर चाहिँ शेरबहादुर दाइले चाहिँ त्यसरी चाहिँ पार्टी सभापतिले त्यसरी सबै भागभन्डामा पुर्याइराख्नु भएको अवस्था, के गर्ने कति गर्ने भनेपछि यस्ता कुराहरू धेरै छन्। उहाँले पार्टी सभापतिले एकदम सुझबुझका साथ एमालेसँग अहिले संविधान च्याप्ने अवस्था, हामीले गणतन्त्र ल्याएका छौँ, के ख्याल ख्याल गुच्चा खेलेर गणतन्त्र आएको हो? हामी पनि झन्डै झन्डै शहीद बनेको हो। तपाईँहरूलाई म भन्छु को को हुनुहुन्थ्यो पनि थापाथलीमा त्यो गोली चल्दै गर्दाखेरि म पनि 100 मिटर अगाडि थिएँ। स्याङ्जाको पाण्डे दाई हुनुहुन्छ मेरो अगाडिपट्टि। आज यी कुराहरू कता गए? सबै कुरा हामीले मनन गर्नुपर्छ। गणतन्त्र त्यसै आएको छैन। आज भर्खरै मात्र मिडियाले हो कि केले हो, तपाईँहरू पनि सबै यहाँ दिग्गज मभन्दा धेरै जान्ने बुद्धिजीवी हुनुहुन्छ, यहाँहरूले पनि मिडिया हेर्नु भएको छ नि। म आदरणीय नेता शेखर कोइराला दाईलाई हार्दिक अनुरोध पनि गर्छु र नमन पनि गर्न चाहन्छु। यसतर्फ उहाँको भर्खरै निस्किएको छ, उहाँ घरि खुमलटार घरि कता। हिजो अस्ति केन्द्रीय समितिको बैठक बस्यो, बैठकमा उहाँले भन्नुभयो अनुशासनको कारबाही भएन, यो भएन, ऊ भएन, हामी थियौँ। त्यसपछि तुरुन्त सभापतिज्यू लगायत अनुशासनको समिति र कार्य सम्पादन बसेर अनुशासनको कारबाही गरियो। गर्ने बित्तिकै फेरि अनुशासनको कारबाही भएन, मिलेन। जहिले तहिले घरि पार्टी माओवादीसँग मिल्यो भने एमालेसँग मिल भन्ने, एमालेसँग मिल्यो भने फेरि माओवादीसँग मिल्ने, ए आखिरी त पद खोजेको रहेछ नि त, होइन? पदै त सबभन्दा ठुलो। खोइ हामी बिपीका अनुयायीहरू कहाँ छौँ? कसरी सार्थक हुन्छ यो? त्यसैले सबैले हामीले अबको दिनमा ग्रासरुटदेखि लिएर केन्द्रसम्म एउटा मेलमिलापको वातावरण भयो भने अनि मात्रै हामीले महामानव वी.पी. कोइरालाले सम्झेको उहाँको स्मृति मनाएको यसले सार्थक हुन्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा मैले यहाँ भन्न चाहेँ कि मैले पनि खासमा भन्यो भने अलिकति मेरो व्यक्तिगत कुराहरू यहाँ म जोड्न चाहेँ। मैले सिम्पल।
ज्यू, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य बागमती प्रदेश माननीय उर्मिला केसीज्यू र त्यस्तै बागमती प्रदेशका उपसभापति एवं पूर्व सभापति संविधान सभाका सदस्य आदरणीय चन्द्र महर्जनज्यू, जिल्ला कार्य प्रदेश समितिका सम्पूर्ण साथीहरू, जिल्ला कार्य समितिका पदाधिकारीहरू, सम्पूर्ण साथीहरू, क्षेत्र इकाइ प्रदेशका आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा मेरो जय नेपालको न्यानो अभिवादन छ। म जय नेपाल टक्राउँछु। जय नेपाल। वास्तविकता अहिले यहाँ पूर्व वक्ताहरूले धेरै राम्रो कुरा गरेर गइसक्नु भएको छ, सार्थक कुराहरू, र आज खुसी लाग्यो जब शङ्कर तिवारी एउटा आज नेपाली काङ्ग्रेसको भनौँ नेपालकै उसमा चाहिँ एउटा विश्लेषकको रूपमा जुन अगाडि उदाइरहनु भएको छ, उहाँले अघि नै भनिसक्नुभयो कि उहाँ वी.पी. यहाँबाट बिदा हुँदै गर्दाखेरि जन्मिनु भएको थिएन। मैले सोधेँ, भाइ राजा तपाईँ कति सालको? उहाँले भन्नुभयो, दिदी म 41 सालको। हेर्नुहोस् साथीहरू, अब हामीले पढ्नु त पर्ने नै छ। अघि नै भनिसक्नुभयो हाम्रो केन्द्रीय सदस्यज्यूले, जितजनज्यूले, कि नेपाली काङ्ग्रेस नै हो यो देश बनाउने, नेपाली काङ्ग्रेसले नै हो अबको दिनमा यो देशलाई हाँक्नु पर्ने। बीपीको नाम मात्रै लिएर भएन। र धेरै अग्रजहरूले भन्नुहुन्छ अहिले तिमीहरूले बीपीको सपना बेचेर खायो, तिमीहरूले बीपीको विचारलाई बेचेर खायो। तर आज मलाई यसो अध्ययन गर्दा, हिजोदेखि अलिकति हेर्दै गर्दा साँच्ची हो कि क्या हो, त्यसलाई मैले एउटा के गरेँ भने कोटेसनमा यसो हेरेँ, बीपीले जति बेला त्यो महामानव बीपी 2015 सालमा आम निर्वाचनमा पहिलो व्यक्ति बन्नुभयो होइन, उहाँका त्यति बेला उहाँले दिएका जुन भनाइहरू छन्, कोटेसनहरू छन्, जुन कोटेसन अहिले पनि लागेको छ, अहिले पनि जस्ताको तस्तै छ। त्यसले गर्दाखेरि लोकतन्त्र बिना राष्ट्रिय एकता र विकासको सम्भव छैन। त्यो अहिले बनेको होइन, बीपीले त्यो बेलामा बोलेको बोली हो। हेर्नुहोस् साथीहरू, राजनीति स्वतन्त्र बिना आर्थिक विकास सम्भव छैन। अहिले हामी यसैमा रुमल्लिएका छौँ, हामी यही चाहिँ राजनीतिक अस्थिरतामा छौँ। त्यस्तै जनतालाई नअटेको शासन चल्दैन। अहिले किन यो भइरहेछ, म त्यो कुरालाई फेरि दोहोऱ्याउन चाहन्न। अघि नै भन्नुभयो, दुई दुईवटा पासपोर्ट बोकेको छ श्रीमती, ती तिनवटा चार चारवटा श्रीमती छ, जो दुई दुईवटा नागरिकता बोकेको छ। त्यो परिवेशको मान्छे आज यत्रो सहकारीमा यत्रो प्रत्यक्ष प्रमाणहरू छ, हुँदा हुँदै पनि त्योसँग लाग्ने मान्छेहरू हस्ताक्षर गरिराख्नु भएको छ। त्यो हस्ताक्षर कहाँ बुझाउने? अदालतले विचाराधीन भएको, अदालतमा गएको मुद्दामा त्यो अपहेलना हो कि होइन? तर मलाई अचम्म लागेको छ, यो मैले भन्न किन मन लाग्यो भने म ठाउँ बताउँदिनँ। अस्ति नै म आउँदै गर्दाखेरि यसो हेरेँ, एक ठाउँ माइक लागिरहेको थियो, हस्ताक्षर भइरहेको थियो, अन्यथा नलिनु होला, सायद त्यो ललितपुर पर्दैन होला अथवा काठमाडौँ पर्दैन होला, तर मैले चिनेको काङ्ग्रेसीहरू कोही न कोही काङ्ग्रेसीहरू त्यहाँ पनि देखेँ मैले। यो त ठिकै भयो। अनि हामीले कस्तो काङ्ग्रेसीलाई चाहिँ अहिले चाहिँ अगाडि बढाइरहेको छौँ। साथीहरू, छातीमा हात राख्नु एकदमै जरुरी छ। बीपीले भन्नुहुन्थ्यो, कुनै पनि समस्या पर्यो भने एक मुठी माटो ल्याऊ, छातीमा हात राख, अनि तिमीले भित्रैबाट प्रतिबद्ध भएर निर्णय गर। र आज त्यो दिन आइसकेको छ साथीहरू। र अर्को कुरा बीपीले के भन्नुहुन्थ्यो भने, म व्यक्तिमा होइन विचारमा व्यक्त गर्दछु। विश्वास एउटा सबैभन्दा ठुलो के त आज बीपी विचार हो। जसले जसरी प्रेजेन्ट गर्छ, जसले जसरी प्रस्तुत गर्छ, तर त्यो बेलामा हाम्रा अग्रणी जुन नेताले दिएका विचारहरू छन्, उहाँले गरेका चाहिँ एकदमै महत्त्वपूर्ण अतुलनीय योगदानहरू छन्। त्यसैलाई मात्र नेपाली काङ्ग्रेसले यसलाई प्रशिक्षणको रूपमा माथिदेखि हाम्रो 8वटा क्लस्टर छ, माथिल्लो तहदेखि तल्लो तहसम्म पुर्याउन सक्यो भने त्यो सँगसँगै हिजो 2046 पछि जुन 48 सालदेखि नेपाली काङ्ग्रेसको उदय भयो र नेपाली काङ्ग्रेसले नै यो 5वटा कालखण्डमा यो देशलाई बचायो र जहाँ नेपाली काङ्ग्रेस कमजोर हुन्छ त्यहाँनिर देश पनि कमजोर भएको छ। त्यसले गर्दाखेरि अहिले हामी सत्तामा छौँ। एकदमै मलाई मनमा खड्केको कुरा अघि हाम्रो प्रस्तोता शङ्कर तिवारी भाइले भनेको कुरामा म पनि एकदमै डराएको छु। म मात्रै होइन, आम जनताहरू डराउनु भएको छ। एमाले जस्तो धूर्त त्यति बेला गिर्जा बाबुलाई 57 दिनसम्म बार भत्काएर सदन चलाउन नदिने, अहिलेसम्म नेगेटिभ नेरेटिभ भाष्यहरू फैलाउँदै जाने र त्यस्तोसँग हामीले चाहिँ के गरेका छौँ त सहकार्य गरेका छौँ। यो बाध्य हो, गर्नुपर्छ। तर हामी सत्तामा छौँ, हामीले पनि त्यो जिम्मेवारी लिनुपर्छ। त्यसले गर्दाखेरि म के खबरदारी गर्न चाहन्छु भने आदरणीय श्रद्धेय नेता जुन हाम्रो संसदीय दलको नेता राष्ट्रिय सभामा कृष्ण दाई हुनुहुन्छ, अनि यहाँ चाहिँ हाम्रो माननीयज्यूहरू हुनुहुन्छ र हामी एउटा केन्द्रीय सदस्य अस्ति पनि हामीले आवाज उठाएको थियौँ, नेपाली काङ्ग्रेसले प्रश्नै बोल्नुपर्छ, जसले भ्रष्टाचार गरेको छ त्यसलाई कारवाही हुनुपर्छ।
तर एमाले गरेका गल्तीहरूलाई नेपाली काङ्ग्रेसले त्यसमा पछि लाग्नुहुन्न। नेपाली काङ्ग्रेसले त्यसलाई चाहे हाम्रोमा होस्, चाहे अहिलेको हामी सत्ताधारी साझेदारीमा छौँ, त्यहाँका गल्ती र कमजोरीहरूलाई निहाल्दै एकदमै यो चाहिँ आवाज उठाउनुपर्छ। र हिजो मात्रै मैले सुनिरहेको थिएँ, यो अहिले चाहिँ जुन हाम्रो एमाले चाहिँ राष्ट्रिय सभामा हाम्रो जुन एउटा ऊ चेन्ज गरेर लिएर आयो, काहीँ नेपाली काङ्ग्रेसलाई झुक्क्याउने त होइन, निजामती कर्मचारीको ऐनमा त्यो पनि हामीले सचेत हुन एकदमै जरुरी छ। यो कुराहरू भन्दै म के भन्छु भने नेपाली काङ्ग्रेसलाई आजसम्म हामी त्यही बाटोमा हिँड्दै गर्दा महामानव वी.पी जसले हाम्रो युवा नेताहरू प्रशस्ति आउनुभएको छ यहाँ बीपीको विषयमा, र अघि नै भन्दै गर्दाखेरि म महामानव वी.पी सुवर्ण शमशेर, लौह पुरुष गणेशमान सिंह, कृष्ण किशुनजी, गिरिजा बाबु, शालीन नेता हाम्रो श्रद्धेय नेता सुशील दाससँगै एक रथको दुई पाङ्ग्रा महिलाहरू पनि हुन्। हिजो 1973मा यदि त्यति बेला दिव्यदेवी कोइराला हुनुहुन्थेन भने यो पार्टी जसले उहाँले गरेको जुन चाहिँ एउटा त्यो बेलामा राणाको त्यो बालकुमारी रानीसँग बसेर उहाँले आफू सचिव भएर महिलाको हक अधिकारको कुरा गरेको थिएन भने हामी यता अगाडि आउने थिएनौँ। त्यस्तै गरेर हाम्रो मङ्गलामा जसले 2004 सालमा महिला सङ्घको स्थापना गर्नुभयो, म अरू कुरा गर्न चाहन्न। त्यस्तै योगमाया, शैलजा दिदी लगायत हामीले एक कुरो नजाओस्, नेपाली काङ्ग्रेसमा एउटा अपाङ्गता मैले देखेको छु। नेपाली काङ्ग्रेस त्यति बेला मात्रै पुरा हुन्छ। मैले अस्ति केन्द्रीय कमिटीमा पनि भनेको थिएँ, एक रथको दुई पाङ्ग्रा हो महिला र पुरुष। त्यस्तै यो पार्टीमा 3 सालमा नेपाली काङ्ग्रेसको जन्म भयो, 4 सालमा चाहिँ महिला सङ्घको जन्म भयो। मङ्गलामाले राणा शासनको बेलामा 2008 सालमा हामी पहिलो त्यो व्यक्तिहरू हौँ, हामी त्यो पहिलो गौरवशाली।
बाहेक तीनजनाको नाउँ नलिनु है भनेर प्रशिक्षित बनाएको छ। अब आज चाहिँ मलाई मनमा भनौँ कि नभनौँ जस्तो पनि छ। अब केन्द्रीय सदस्यहरू सबैको नाउँ पनि लिनुपर्ने, प्रदेशको नाउँ पनि लिनुपर्ने, फेरि यहाँ ड्राइभरको नाउँ लिँदाखेरि छुट्यो भने रिसाउने, त्यो समस्याले गर्दाखेरि हाम्रो केन्द्रीय प्रशिक्षण प्रतिष्ठानले सभापति र प्रमुख अतिथिको बाहेक नाउँ नलिनु, कसैको पनि सम्बोधन नगर्नु भनेर चाहिँ प्रशिक्षित बनाएको छ। त्यसैले म क्षमा प्रार्थी छु कि सबैलाई म चाहिँ सम्बोधन एकैचोटि सबैलाई जय नेपाल। र आज यो 43औं स्मृति दिवसको उपलक्ष्यमा जिल्ला कार्य समितिले जुन आयोजना गर्नुभएको छ, सराहनीय छ, राम्रो किसिमको उहाँहरूले राख्नु भएको छ जिल्ला कार्य समितिले, धन्यवाद छ। यो कार्यक्रम सफलताको म शुभकामना पनि दिन चाहन्छु। हुन त पूर्ववक्ता मित्रहरूले धेरै कुराहरू गर्नुभएको छ कि हामी बाहिर एकछिन बाहिर थियौँ कि हाम्रो त्रिपाठीजीले त हिस्ट्रीको पुरा चाहिँ उहाँले चाहिँ जुन किसिमको गर्नुभयो, सुन्नु त पाएन, अलिअलि सुन्यौँ कि पूर्ववक्ता केन्द्रीय सदस्य दिलजङजीले पनि भनेर गइसक्नु भएको छ। हाम्रो महामानव विश्वेश्वर प्रसाद कोइरालाले प्रतिपादन गरेको सिद्धान्त अनुसार हामी हिँड्यो कि हिँडेन भन्ने कुरा पनि यहाँ चाहिँ भइसकेको छ। त्यसैले राष्ट्रियता प्रजातन्त्र समाजवादको हामी सिद्धान्त लिएर कङ्ग्रेसको धारमा हामी लागिरहेका छौँ कि यो राष्ट्रियता प्रजातन्त्र समाजवाद पहिलाको समाजवाद होइन कि अहिले वैज्ञानिक सिस्टमको समाजवादमा हामी लाग्नुपर्ने नितान्त आवश्यक म देख्छु। त्यो नभएरै आज चाहिँ जुन किसिमको समाजवादको सिद्धान्तमा खिल्ली उडाइरहेको छ त्यसलाई प्रशिक्षित हामीले चाहिँ गर्न सकिरहेको छैन। यो मतलब बागमती प्रदेशले पनि गर्न सकिरहेको छैन, केन्द्रले पनि धेरै ठाउँमा गर्नुभएको छ। बागमती प्रदेशले पनि करिब करिब 7वटै जिल्लामा त भइसकेको छ, तर पनि काठमाडौँ जिल्लामा पनि हुन सकिरहेको अवस्था छैन। अब काठमाडौँ जिल्लामा 22 गते गर्छु भनिराखेको छ। त्यसैले मलाई जहाँसम्म लाग्छ कि प्रशिक्षण बेगर हामी चाहिँ अनुशासित हुन सक्दैन, अनुशासित नभइकन पार्टी उँभो हुन सक्दैन। अब बाउलाई पनि गाली गर्ने, आमालाई पनि गाली गर्ने, भाइलाई पनि गाली गर्ने हुँदा हुँदा सबैले गाली गर्नु थाल्यो भने भोलि हामीलाई के भन्ला?
त्यसैले त्यो गाली भन्दा पनि, त्यो गुनासो भन्दा पनि हामी बिचमा बसेर सामूहिक रूपमा छलफल गरेर हामी जानुपर्ने अवस्था थियो। अहिले त्यो अवस्था देखिरहेको अवस्था छैन। बाहिरको जुन किसिमको माहौल छ त्यो माहौल हेर्दाखेरि कङ्ग्रेसी छ कि छैन भन्ने जस्तो पनि आइरहेको छ। त्यत्रो साइन कलेक्सन गरिरहेको छ, त्यसैमा हामी चाहिँ मक्ख परेर कार्यकर्ताहरू हिँडिरहेको अवस्था पनि छ। मैले अस्ति पनि भने, हाम्रै क्रियाशील साथीहरूलाई पनि भने, भन्दाखेरि म जिम्मा लिन्छु, त्यो होइन बेकारमा फसायो भन्ने कुरा पनि आज प्रमुखजीलाई पनि मैले भन्नुपर्छ कि केन्द्रीय सदस्यलाई पनि भन्नुपर्छ। त्यसैले जिल्ला सभापतिले यस्तो चिज कुराहरू गर्नेहरूलाई तुरन्तका तुरन्त एक्सन लिनुपर्ने छ। जबसम्म यो एक्सन लिन सक्दैन तबसम्म यो पार्टी उँभो लाग्न सक्दैन। त्यसैले अनुशासन जुन कमिटी बनाएको छ, अस्ति जसरी कार्य मतलब गर्यो, म व्यक्तिगत रूपमा खुसी थिएँ, किन मेरो सभापति दुई कार्यकालमा पनि मैले लेखेर पठाएको पनि कार्य मतलब अनुशासन कारवाही भएन। अहिले भर्खरै आँखा खुल्यो केन्द्रले, जोसुकै होस् यो पक्ष होइन, अनुशासन जुन कारवाही गरेको छ सही मान्छु म। त्यस्तै किसिमले जसले नचाहिने काम गरेको छ भने त्यो अनुशासन कारवाही हुनुपर्छ। त्यसैले महामानव विश्वेश्वर प्रसाद प्रतिपादन गरेको जुन सिद्धान्त थियो त्यो सिद्धान्तमा हामी फलोअप गर्न सकेन भनेदेखि जुन समाजवाद छ हाम्रो, त्यो समाजवाद धार्मिक, आर्थिक, राजनीतिक त्यसमा हामी चाहिँ विचार गर्नुपर्ने थियो। त्यसमा चाहिँ हामी लाग्न सकिरहेको अवस्था छैन। धार्मिकको कुरा धार्मिककै किसिमको आइरहेको छ, त्यसले कसरी हामीले चाहिँ मतलब त्यसको प्रतिपादन गर्ने, जवाफ दिने भन्ने कुरा चाहिँ त्यसमा हामी लाग्न सकिरहेको छैन। आर्थिक सम्बन्धमा चाहिँ जसरी अहिले साथीहरू हाम्रो भाइ भतिजाहरू बाहिर गइरहेको छ, यहाँ केही कामहरू हामीले चाहिँ व्यवस्थित गर्न सकिरहेको छैन। छ हाम्रो चाहिँ सरकार छ, जोइन्टली सरकारमा हामी छौँ, तर चाहिँ भनाइ सुन्नु पर्यो, काङ्ग्रेसले जुन किसिमको भनाइ सुन्नु परिरहेको छ। त्यसैले त्यो सुन्न नपर्ने गरेर केन्द्रले चाहिँ एउटा नयाँ नीति ल्याउनु पर्ने नितान्त आवश्यक छ। म आज प्रमुख अतिथि केन्द्रीय सदस्यलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु कि देशव्यापी रूपमा यो 165 प्रदेश तपाईँको यो जिल्ला 77 जिल्लामा केन्द्रीय प्रतिनिधि खटाउनु पर्ने नितान्त आवश्यक देख्छु, किनभने हामीले जवाफ दिन सकिरहेको छैन। केन्द्रीय प्रतिनिधि गइसकेपछि केन्द्रीय प्रतिनिधिले कार्यकर्तालाई चलायमान गर्न सक्छ। जबसम्म हामीले चाहिँ कार्यकर्ता चलायमान हुँदैन, त्यहाँ चाहिँ बैठकहरू भइरहेको छैन, हामी चाहिँ जनप्रतिनिधिहरूले जुन किसिमको हामीले हाम्रो जुन नीति बनाएर जनप्रतिनिधिहरू हामी चाहिँ पठायौँ, छानेर पठाइदियौँ, जित्यौँ, त्यो अनुसार काम गरेको छ छैन, कार्यकर्ता बिच र जनसमन्वयको बिचमा कस्तो समन्वय छ त्यो छ छैन, त्यो केन्द्रले विचार गर्नुपर्ने थियो, जिल्लाले विचार गर्नु, प्रदेशले विचार गर्नु, क्षेत्रले विचार गर्नुपर्ने थियो। त्यो चाहिँ अहिले कम भएको जस्तो मलाई महसुस भएको छ। हुन त राम्रो जनप्रतिनिधिले राम्रो राम्रो काम गरिराख्नु भएको छ। यो राष्ट्रियता प्रजातन्त्रको सिद्धान्तलाई फलोअप गरेर उहाँहरूले जसरी कामहरू गरिरहेको छ, उहाँहरू काम गर्नेहरूलाई पनि हामीले साथ दिन सकिरहेको अवस्था छैन, बेमेल छ। यो मेलमिलाप कसरी गरेर जान सक्ने? आज जुन किसिमको राष्ट्रियता प्रजातन्त्र समाजवादलाई प्रतिपादन गरेर जानुभएको छ हाम्रा महामानव विश्वेश्वर प्रसाद कोइराला, उहाँहरूलाई भावपूर्ण म श्रद्धा सुमन गर्न चाहन्छु। छोटो भन्नुभएको छ, धेरै कुराहरू नराखिकन तपाईँहरूलाई म बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।
वी.पी. कोइराला लगायत सम्पूर्ण आदर्श पुरुषहरू जो आज हाम्रो सामान्य हुनुहुन्न, उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। स्मृतिमा वीपीको विषयमा कुरा गर्नै पर्दै गर्दाखेरि मभन्दा अगाडिका पूर्ववक्ता आदरणीय व्यक्तिहरूले उहाँको विषयमा चर्चा परिचर्चा गरेर गइसक्नु भएको छ र मैले संक्षिप्तमा उहाँका केही कुराहरू, उहाँसँग जोडिएका कुराहरू मात्र मैले राख्न खोजेँ। उहाँ 9 क्लासमा पढ्दै गर्दै गर्दाखेरि प्रवासमा उहाँका पूजनीय पिता कृष्णप्रसाद कोइरालाज्यू बनारस जाँदै गर्दाखेरि बिहारको एउटा स्कुलमा 9 कक्षामा वी.पी. कोइराला पढ्दै गर्दै गर्दाखेरि उहाँले आफ्नो स्कुल जीवनमा उहाँलाई चाहिँ नि निर्वासित जीवन आफ्ना पुज्ने पितालाई निर्वासित गरिसकेपछि आर्थिक रूपमा उहाँहरूलाई असाध्यै ठुलो सङ्कट परेको रहेछ र 2009 नौ क्लासमा उहाँहरू पढ्दै गर्दाखेरि बिहान साँझ पत्रिका बेचेर उहाँहरूले स्कुल पढेको त्यो उहाँको आत्मवृत्तान्त र उहाँहरूको चाहिँ किताबमा उल्लेखित हामीले पाएका छौँ। त्यही सन्दर्भमा उहाँहरूले 9 कक्षा पढ्दा पढ्दै उहाँले चाहिँ विद्यार्थीको हक हितमा र पछि उहाँले चाहिँ तपाईँको विद्यार्थीको हक हितमा आन्दोलन गर्दै गर्दाखेरि 9 कक्षा पढ्दै गर्दा स्कुल जीवनमा उहाँले चाहिँ पहिलो जेल जीवन बिताउनु भएको पनि हामीले पाएका छौँ। त्यसपछि स्नातकोत्तर उहाँले पूर्ण गरिसक्नु भएपछि दार्जिलिङमा आएर उहाँले आफ्नो जीवनयापनको लागि खर्च जोहो गर्न वकिलको पेसामा लागेको कुरा पनि हामीले सुन्यौँ र सँगसँगै उहाँले त्यसबेला 400-500 पैसा उहाँले चाहिँ जोहो गरेर साथीभाइसँग सरसापती लिएर उहाँको आमा बुवाको अनुपस्थितिमा उहाँले चाहिँ नि स्वर्गीय सुशीला आमासँग बिहे गरेको पनि हामीले चर्चा परिचर्चा हामीले पाउँछौँ। र सँगसँगै उहाँले नेपालको प्रजातान्त्रिक आन्दोलनमा 2033 सालमा जब नेपालमा तपाईँको चाहिँ नि यो मुलुकलाई एउटा दिशातर्फ अगाडि बढाउनुको लागि उहाँले मेलमिलापको नीति लिएर उहाँ चाहिँ नि नेपालमा आउने उहाँले जुन साथीहरूसँग कुरा राख्नुभयो, त्यसबेला गणेशमानजीले असन्तुष्टि व्यक्त गरेका रहेछन्। त्यो असन्तुष्टि व्यक्त गर्दा गर्दै पनि हामी यहीँबाट आन्दोलन गर्ने, किन नेपाल जाने भनेर भन्दै गर्दाखेरि राष्ट्र रहेन हामी रहन्छौँ, त्यसै कारणले गर्दाखेरि मर्नु परे पनि नेपालमै मर्छौँ, जेलमा बस्नु परे पनि फेरि जेलैमा हामी बस्छौँ, तर नेपालमै गरेर हामी चाहिँ आन्दोलन गर्छौँ र मेलमिलापको नीति लिएर जानुपर्छ भन्ने उहाँले निर्णय गरिसकेपछि अन्तर्गत असहमति हुँदा हुँदै पनि वी.पी. कोइरालाको निर्णयमा सबै नेताहरू पुग्नुभयो र गणेशमानजीले पनि उहाँले लिएको मेलमिलापको नीति लिएर उहाँहरू तपाईँको नेपाल फर्कनु भएको पनि हामीले उहाँको आत्मवृत्तान्त विभिन्न कुराहरूमा हामीले उल्लेख गरेका हामी पाउँछौँ। र जहाँसम्म तपाईँको उहाँको जेल जीवन यात्रामा जब सुन्दरी जलमा गणेशमानजी वी.पी लगायतको सुन्दरी जलमा जेलमा चाहिँ उहाँहरू जेलमा बस्दै गर्दै गर्दाखेरि त्यहाँ एउटा उसमा लेखेको छ, हरेक दिन जसो बिहान वी.पी. कोइरालालाई चिया नखुवाइकन गणेशमानजीले चिया पनि पिउनु हुँदो रहेछ। त्यस्तो किसिमको उहाँहरूको चाहिँ केमिस्ट्री मिलेको, आत्मीयता मिलेको छ। उहाँहरूसँग विवादहरू पनि थिए, तपाईँलाई थाहा छ कि छैन, हामीले किताबमा पढेको, सायद त्यस बेला हाम्रो आदरणीय आजका प्रमुख अतिथि त्यो चाहिँ तपाईँको चाहिँ अधिवेशनमा भाग लिनुभएको होला, हामीले त लिन पाएका थिएनौँ। जुन बेला तपाईँको चाहिँ सुवर्ण शमशेरसँग आदरणीय गणेशमानजी प्रतिस्पर्धा अधिवेशनमा गर्नुभयो, त्यो गर्नु अगाडि वी.पी. कोइरालाले गणेशमानजीलाई भन्नुभएको रहेछ, तपाईँ नलड्नुहोस्, म सुवर्ण शमशेरलाई चाहिँ पार्टी सभापतिमा म सहयोग गर्छु, सर्वसम्मत गरौँ, तर तपाईँ नलड्नुहोस् भनेर चाहिँ गणेशमानजीले भन्दै गर्दाखेरि गणेशमानजीको उत्तर थियो, तपाईँ उहाँलाई नै समर्थन गर्नुहोस्, तर म सभापति लड्छु, म स्वस्थ प्रतिस्पर्धा गर्छु भनेर भन्नुभयो। सुवर्ण शमशेरजीसँग चाहिँ गणेशमानजीले हार्नुभयो, तर हारको मनस्थिति गणेशमानजीले कहिल्यै लिनु भएन। सुवर्ण शमशेरसँग त्यही ढङ्गले हात औँलालो गरेर अँगालोमा हारेर सङ्गठन चाहिँ विस्तारमा उहाँहरू लाग्नुभएको पनि हामीले चाहिँ उहाँहरूको आत्मवृत्तान्तमा हामीले सुन्न पाएका छौँ। आज त्यो अवस्था छैन। सायदै वी.पी.को अनुयायी आज जुन नेताहरू हामी वी.पी.का अनुयायी हौँ भनेर प्रतिस्पर्धामा उत्रिनुहुन्छ, तर जुन नतिजा आइसकेपछि त्यो नतिजालाई स्वीकार्न नसक्नुको कारणले गर्दाखेरि आज मुलुकमा तपाईँको प्रजातन्त्रमाथि तपाईँको धावा बोलेको हामीले पाएका छौँ। त्यो अरूको कारणले होइन, हाम्रै साथीहरूले हाम्रै साथीहरूको विरुद्धमा उत्रिएपछि र सामाजिक सञ्जालमा भन्नु नहुने कुराहरू भनिसकेपछि त्यसको फाइदा अरू पार्टीहरूले लिएको हामीले पाएका छौँ। त्यसै कारणले म उहाँको विषयमा धेरै छन्, उहाँको विषयमा भन्नुपर्दाखेरि धेरै कुराहरू छ। म उहाँको कुनै तपाईँको उहाँसँग सहकार्य गरेको व्यक्तिहरू परेनौँ। यद्यपि पार्टी सभापति भइरहँदै गर्दाखेरि उहाँहरूको चाहिँ विचार, उहाँहरूको सिद्धान्त हामीले पढेका छौँ। त्यही विचार र सिद्धान्त हेरेर हामी यो पार्टीमा आबद्ध भएका हौँ। कसैले हामीलाई चाहिँ आऊ कसैको मुख हेरेर हामी आएका होइनौँ। नेपाली काङ्ग्रेसको विचार र सिद्धान्त र वी.पी बाबुको त्यो अनुहार हेरेर हामी चाहिँ यो पार्टीमा आबद्ध भएका हौँ। त्यसै कारणले म साथीहरूलाई विनम्रका साथ अनुरोध गर्छु, हामी 4-4 5-5 वर्षमा हाम्रो अधिवेशन आउँदै गर्छ, यो निरन्तर रूपमा चलिरहने कुराहरू हो। त्यसै कारणले पार्टीमा नेतृत्व कसले लिन्छ भन्ने कुराहरूसँग हामी त्यति चिन्ता गर्नुपर्ने आवश्यक छैन। तर पार्टीको अधिवेशन ताका हाम्रो प्रतिस्पर्धा आपसमा प्रतिस्पर्धा हुनु स्वाभाविक हो, तर यसलाई चाहिँ हार जितको रूपमा लिनुहुन्न। सबैले तपाईँको चाहिँ जुन जुन साथीहरू जुन जुन उपग्रुपमा अधिवेशनको समयमा तपाईँ हामीहरू लाग्छौँ, तर क्षणिक त्यो अधिवेशनकोमा मात्र केन्द्रीकृत हुन पनि म यहाँ समक्ष अनुरोध गर्छु। तत्पश्चात आएको रिजल्टलाई सबैले स्वीकार गरेर अगाडि जानुपर्छ भन्ने पनि यहाँ समक्ष मैले विनम्रका साथ अनुरोध गरेँ। र विशेष गरिकन अहिले नेपाली काङ्ग्रेस ललितपुर जिल्लाको सङ्गठनको कुराहरू गर्नै पर्दाखेरि मैले यहाँ समक्ष भन्नै पर्छ कि नेपाली काङ्ग्रेस ललितपुर जिल्लामा हाम्रो नेतृत्व आइसकेपछि हामीले कहीँ पनि कतै पनि तपाईँको जिल्ला कार्य समितिको बैठकमा होस्, क्षेत्रीय कार्य समितिको कार्यक्रमहरूमा होस्, हरेक तहको कार्यक्रममा किन होस्, हामीले सदैव बोलेर आएका कुरा के हो त भन्दाखेरि हामी एउटै डुङ्गामा सैर गरौँ, सबै एउटै चाहिँ नि सूत्रमा बाँधेर अगाडि बढौँ, अनि मात्र हाम्रो भविष्य उज्जवल हुन्छ, अनि मात्र हाम्रो सङ्गठन बलियो हुन्छ भनेर सुरुदेखि आजको दिनसम्म पनि मैले भनिरहेको छु। फेरि मैले यसलाई निरन्तरता मैले चाहिँ जोड्न खोजेँ। आजको यो कार्यक्रममा पनि हामीले सम्पूर्ण नेपाली काङ्ग्रेस ललितपुर जिल्लाका नेता कार्यकर्ताहरूलाई, हाम्रो जिल्ला कार्य समितिका आदरणीय व्यक्तिहरू र स्वयं म पनि सबै साथीहरूलाई फोन गरेर यो कार्यक्रममा उपस्थित हुनुको लागि अनुरोध गरेँ र सबैलाई गर्दै गर्दाखेरि केही साथीहरूले चाहिँ नि आफ्नो चाहिँ अनुकूलता नमिलेको आज आउन अनुपस्थिति जनाएको मात्र हामीले चाहिँ पायौँ र समग्र जति पनि हामी साथीहरूलाई खबर गऱ्यौँ, प्रायः जसो साथीहरू 99% नेतृत्व साथीहरू चाहिँ आजको कार्यक्रममा उपस्थित भएको हामीले पायौँ। आउने दिनहरूमा पनि तपाईँको चाहिँ उपस्थितको लागि मैले अनुरोध पनि गरेँ र विशेष गरिकन अहिले नेपाली काङ्ग्रेस ललितपुर जिल्लाले क्रियाशीलताको विषयमा नवीकरणको हकमा हामीले सबैलाई नवीकरण गरौँ, सबैलाई छुट दिएका छौँ कि अहिलेसम्म पनि बाँकी रहेको साथीहरूलाई हाम्रो असोज महिनाको अन्तिमसम्म पनि हामीले केन्द्रीय कार्य समितिमा जबसम्म यो तपाईँको चाहिँ अन्तिम तपाईँको चाहिँ क्रियाशील सदस्यता फारम चाहिँ केन्द्रमा जाँदैन त्यस बेलासम्म जति पनि साथीहरू नवीकरण गर्न आउनुहुन्छ ती साथीहरूलाई यो जिल्ला कार्य समिति र तहगतको कार्य समितिहरूमा उहाँहरूलाई खुला छ। सबै साथीलाई म विनम्रका साथ अनुरोध गर्छु। यसरी त हाम्रो पार्टीभित्र अहिले नयाँ साथीहरू ल्याउन नसकिएको अवस्थामा भएको साथीहरूलाई हामीले चाहिँ किन चाहिँ अनुरोध नगर्ने भन्ने उद्देश्यका साथ यो जिल्ला कार्य समिति अगाडि बढेको हुनाले सबै तहगतका साथीहरूलाई म विनम्रका साथ अनुरोध गर्छु कि तपाईँले आफ्नो वडामा भएका आफ्ना चाहिँ क्रियाशील साथीहरूलाई पुनः एकपटक अनुरोध गरेर नवीकरण गराइदिनु हुन पनि यहाँहरूसमक्ष अनुरोध गरेँ। र अर्को कुरो, हामीले क्रियाशीलताको हकमा क्रियाशील हामीले अहिले नयाँ क्रियाशील वितरण गरिसकेको अवस्था छ। त्यो क्रियाशीलको हकमा हामीले बढीभन्दा बढी युवा, त्यसमा पनि महिला र विशेष गरिकन हाम्रो केन्द्रीय कार्य समितिले एउटा चाहिँ 25% भनेर निर्णय गरेको छ र यो पनि तपाईँको चाहिँ अहिले चाहिँ थाँती राखेर आवश्यकता अनुसार भन्ने कुराहरू पनि अगाडि बढिरहेको हुनाले ललितपुर जिल्लाको हकमा म साथीहरूसँग विनम्रका साथ अनुरोध गरेँ, जहाँ जति आवश्यक पर्छ तपाईँले बिना पूर्वाग्रही अधिवेशनलाई टार्गेट बनाएर आफ्नो अनुकूलतामा क्रियाशील नबानिकन नेपाली काङ्ग्रेसको तहगतको सङ्गठनभित्रको चाहिँ संरचनाको बैठक, पूर्ण बैठक गरेर त्यो बैठकबाट निर्णय गरेर नयाँ क्रियाशील वितरण गर्नुहुन पनि म यहाँ समक्ष अनुरोध पनि गरेँ र तपाईँले बिना पूर्वाग्रही त्यो ढङ्गले गरेको क्रियाशील हामीले चाहिँ त्यो ढङ्गको अनुभूति हामीले पायौँ भने तपाईँलाई हामी चाहिँ इन्टरफियर गरेनौँ। यदि कहीँ कदाचित तपाईँले प्रतिशोध र पूर्वाग्रही ढङ्गले क्रियाशील बाँड्न खोज्यो र अधिवेशनमुखी क्रियाशील बाँड्न खोज्यो भने त्यो जिल्ला कार्य समितिलाई त्यो मान्य हुने छैन। त्यसै कारणले बिना पूर्वाग्रही तपाईँ आदरणीय इकाइ सभापतिदेखि तहका सभापतिलाई मैले विनम्रका साथ अनुरोध, अहिलेसम्म हाम्रो जिल्लामा केही वडाहरू बाहेक समग्र सबै साथीहरूले राम्रैसँग चाहिँ तपाईँको चाहिँ पार्टीको सङ्गठनको हितमा काम गरेको हामीले पायौँ। केही केही साथीहरूले गर्नुभएको छैन, त्यहाँ पनि हाम्रो चाहिँ तपाईँको चाहिँ अहिले विशेष एउटा कमिटी बनेको छ ललितपुर जिल्लामा। त्यो समितिले वाच गरेर त्यो कुन अवस्थामा कसरी अगाडि बढ्दाखेरि त्यहाँको सङ्गठन बलियो हुन्छ त्यतातर्फ हामीले चाहिँ जाने पनि जमर्को गरेका छौँ। यो कुरा पनि यहाँ समक्ष राखेँ। अहिले पछिल्लो समय अहिले तरुण दलको अधिवेशन, महिलाको अधिवेशन, अब नेवी सङ्घको अधिवेशन, तहगतको अधिवेशनहरू अगाडि बढिरहेको छ। विशेष गरिकन हाम्रो साथीहरूलाई तरुण दल, नेवी सङ्घ, महिलाको अधिवेशन भनेपछि अलिक बढी नै चासो हुने देखिएको छ। त्यही कारणले गर्दाखेरि अब छिटोभन्दा छिटो यो चाहिँ महिला सङ्घको अधिवेशन हामीले गर्नुपर्ने छ। आज महिला सङ्घको जिल्ला अध्यक्ष यहाँ हुनुहुन्न, उहाँ अहिले तीर्थमा चाहिँ जानुभएको रहेछ, त्यही कारणले उहाँको यहाँ उपस्थित हुनु भएन। यद्यपि ललितपुर जिल्लाको महिला सङ्घको सचिवज्यू लगायतहरू यहाँ सबै हुनुहुन्छ। तपाईँहरूलाई मेरो अनुरोध, जिल्ला कार्य समिति कोही पनि तपाईँहरूको चाहिँ महिला सङ्घको अधिवेशनमा हस्तक्षेप गर्न चाहन्न, गर्दिनँ पनि, ढुक्क हुनुहोला। तर तपाईँलाई मेरो एउटा अनुरोध, केही साथीहरू ललितपुर जिल्लामा असाध्यै महत्त्वपूर्ण साथीहरू हुनुहुन्छ जसले महिला सङ्घको अध्यक्ष हाँक्छु भनेर तपाईँहरू अगाडि बढ्नु भएको छ। तपाईँहरूमा किन विवाद? जम्मा 3-4 जना तपाईँहरू साथीहरू नेतृत्वमा आइराख्नु भएको छ, मिलाउनुहोस्। तपाईँहरू कोही केन्द्रमा जानुहोस्, कोही प्रदेशमा जानुहोस् र कोही कुनै न कुनै पदमा जानुहोस् र जिल्लामा तपाईँहरूको चाहिँ सर्वसम्मतबाट तपाईँहरूको महिला सङ्घ अध्यक्ष तपाईँहरूले चुन्नुहोस्। तपाईँको एउटा सानो चाहिँ टिम बस्नुहोस्, समीक्षा गर्नुहोस्। हिजो नेपालको प्रजातान्त्रिक आन्दोलनमा ललितपुर जिल्लामा जो जो साथीहरू जसरी तपाईँको चाहिँ नि एउटा तपाईँको चाहिँ बच्चा पेटमा बोकेर, दुधे बालकलाई काँधमा बोकेर जुन ढङ्गले चाहिँ नि कपालमा टाउकोमा कफन बाँधेर आन्दोलनमा तपाईँहरू लागिराख्नु भएको छ, मैले बेला बेलामा नाउँ लिने गरेको छु, यही हुनुहुन्छ साथीहरू। आज पनि फेरि मैले नाउँ लिँदै गर्दा कोहीलाई अन्याय पनि पर्ला, यति भनेपछि तपाईँले बुझिसक्नु होला। तपाईँहरू भए मध्येका साथीहरू एक ठाउँमा एकचोटि बस्नुहोस्, छलफल गर्नुहोस् र तपाईँहरूमध्ये जो आए पनि मलाई आपत्ति छैन, तर तपाईँहरूमध्ये जो आए पनि तपाईँले सङ्गठन पनि गर्नुहुन्छ र सङ्गठन गर्नुकै लागि तपाईँहरू आउने हो। त्यसै कारणले गर्दाखेरि तपाईँहरूलाई मेरो विनम्रका साथ अनुरोध, दुई दुईजना महिला सङ्घको केन्द्रीय सदस्य यहाँ हुनुहुन्छ, दुईजना महिला केन्द्रीय सदस्यलाई पनि तपाईँहरू राख्नुहोस्, आवश्यक परे हामीलाई पनि बोलाउनुहोस्, त्यो परेन भने हामीलाई छोडिदिनुहोस्। तर तपाईँहरू जिल्ला कार्य समिति महिला सङ्घको सबै साथीहरू एक ठाउँमा बस्नुहोस्, प्रतिस्पर्धी साथीहरू बस्नुहोस्। तपाईँहरूले एकले अर्कालाई चाहिँ प्रतिशोध र पूर्वाग्रही ढङ्गले नलिकन एक ठाउँमा बसेर एउटा उपाध्यक्ष बन्नुहोस्, एउटा अध्यक्ष बन्नुहोस्, कोहीलाई केन्द्रीय सदस्य बनाइदिनुहोस्। त्यो जिम्मेवारी बाँडफाँड गरेर तपाईँले सर्वसम्मत गरेर तपाईँले महिला सङ्घको अधिवेशन टुङ्ग्याउनु भयो भने 84 सालको चुनावमा हामी चुनाव जित्छौँ। महिलाले नै सबभन्दा बढी चाहिँ तपाईँको चुनावमा जिताउने भूमिका निर्वाह गर्छ। त्यसै गरी तपाईँहरूमा विवाद भयो, तपाईँहरूमा विचलित भयो भने हामीलाई गाह्रो पर्न सक्छ। त्यसै कारणले मैले यो पनि अनुरोध गरेँ। र अर्को कुरो, तरुण दलले पूर्णकालीन सदस्य वितरण गर्न थालिसकेको छ। केही दिन अगाडि ललितपुर जिल्लाको अध्यक्ष शिवराम महर्जन, तरुण दलको अध्यक्ष, उहाँ लगायत 3टा तरुण दलको क्षेत्रीय सभापति र केही साथीहरू बसेर उहाँहरूसँग छलफल गरेर उहाँहरूले आफ्नो तर्फबाट जिम्मेवारी लिएर उहाँहरू अगाडि बढिसक्नु भएको छ। अब उहाँहरू पनि पार्टी सङ्गठनभित्रको एकै सभापतिहरूसँग उहाँहरू थोकिनुहुन्छ र सभापतिको रोहबरमा उहाँहरूले चाहिँ पूर्णकालीन सदस्य वडा वडामा बाँड्नुहुन्छ र पार्टीका साथीहरूले उहाँलाई सहयोग गरिदिनुहोस् र तपाईँहरूले पनि पार्टीका साथीहरूले पनि उहाँहरूले गर्नुभएको, उहाँहरूले चाहिँ वितरण गरेको पूर्णकालीन सदस्यमा तपाईँहरू हस्तक्षेप चाहिँ नगरिदिनुहोस् तर साथीहरूलाई जुटाउने काम गरिदिनुहोस्। र तपाईँहरूलाई पनि उहाँहरूले नसमेटिकन हाम्रो चाहिँ तरुण दलका साथीहरूले पनि पूर्णकालीन सदस्य बाँड्नुहुन्न। त्यसै कारणले गर्दा उहाँलाई त्यसरी नै सहयोग गरिदिउँ र ललितपुर जिल्लाको तरुण दलको अधिवेशन पनि छिटोभन्दा छिटो उहाँहरूलाई चाहिँ समय सीमा तोकेको छ निर्देशन समितिले कि भदौ श्रावणभित्र पूर्णकालीन सदस्य बाँड्नुहोस् र भदौसम्ममा अधिवेशन सम्पन्न गर्नुपर्छ भनेर निर्देशन समितिले उहाँलाई ठाडो आदेश दिइसकेको छ। त्यसै त्यो बिचमा उहाँहरूले अधिवेशन टुङ्ग्याइसक्नु हुनेछ। त्यसै कारणले गर्दाखेरि समग्रमा सङ्गठनभित्रको साथीलाई म आज यो चाहिँ स्मृतिमा वी.पी. विचार गोष्ठी कार्यक्रममा यहाँ समक्ष मैले विनम्रका साथ अनुरोध गरेँ। मैले भने तपाईँको हामी कमजोर छैनौँ, हाम्रो मानसिकतामा हामी कमजोर छौँ, हाम्रो एकताले हाम्रो बलियो बनाउने हो, हाम्रो एकतामा कोही कतै चाहिँ ठेस लाग्यो भने मात्र हामी कमजोर हुने हो। त्यसै कारणले ललितपुर जिल्लामा अहिले जुन ढङ्गले हामीले चाहिँ स्थानीय निर्वाचन, प्रदेश र सङ्घको निर्वाचनमा हामी विजय हासिल गर्न हामी सक्यौँ र आउने दिनमा तपाईँको चाहिँ 84 सालको चुनावमा पनि यसलाई निरन्तर रूपमा अगाडि बढाउनुको लागि हामी सबैको एकताको आवश्यक छ। यही एकतामा चाहिँ हामी सबै अडिग रहौँ र सबैले म म भनेर आफूले गरेका गल्तीहरूलाई सुधारिएर सुध्रिएर सङ्गठनलाई अगाडि बढाउनु हुन सम्पूर्ण नेपाली काङ्ग्रेस ललितपुर जिल्लाका आदरणीय केन्द्रीय सदस्यहरू, मैले मान्नुपर्ने सम्पूर्ण आदरणीय व्यक्तिहरू र सम्पूर्ण नेपाली काङ्ग्रेस महानिर्देशक, महासमिति, जिल्ला समिति साथीहरूलाई नेपाली काङ्ग्रेस धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। म शिव निहुरिएर तपाईँहरूसँग झुकेर म एकपटक तपाईँहरूसँग चाहिँ अनुरोध गर्न चाहन्छु, सम्पूर्ण साथीहरू नेपाली काङ्ग्रेसका ललितपुर जिल्लाका आदरणीय व्यक्तिहरू एउटै चाहिँ डुङ्गामा सेयर गरौँ। नेपाली काङ्ग्रेस ललितपुर जिल्लाको सङ्गठनलाई मजबुत बनाउन तपाईँहरूको राय सल्लाह सुझाव पाऊँ यी भन्दै म आजको यो कार्यक्रमको उसमा चाहिँ स्मृतिमा वी.पी विचार गोष्ठीमा चाहिँ आज एकपटक पुनः वी.पीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त यो कार्यक्रम यही समापन गर्ने घोषणा गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
नेतृत्वगणलाई मेरो व्यक्तिगत तर्फबाट र सबै यो कमिटीको तर्फबाट यहाँहरू सबैलाई जय नेपालको न्यानो अभिवादन व्यक्त गर्दछु। हार्दिक नमनका साथ यहाँहरू सबैमा जय नेपाल। आज हामी वी.पी विचार र वी.पीका विषयमा हाम्रा भनाइहरू राख्दैछौँ। महामानव वी.पी कोइराला आफैमा अद्वितीय प्रतिभा भएको व्यक्ति हुनुहुन्थ्यो। उहाँ दक्षिण एसियाकै समाजवादी लिडर हुनुहुन्थ्यो र उहाँले हामी सबैलाई एउटा विचार र त्यो तत्कालीन समयमा जनताहरूको हकहितको लागि र यो राज्यमा राणा शासनबाट मुक्त गर्नको लागि जुन खालको आन्दोलन गर्नुभयो, जुन खालको विद्रोह गर्नुभयो र त्यसको उहाँको सानो छोटो अवधिको सरकारमा पनि जनतालाई एउटा ठुलो विकासको फड्को मार्न सक्ने खालका विचारहरू दिनुभयो। यो प्रति उहाँप्रति सदैव हार्दिक शब्दद्वारा श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। र मैले अघि नै यहाँ कुरा आइसक्यो, नेपाली काङ्ग्रेस पार्टी मात्रै नभइकन देशकै अभिभावक पार्टी पनि भएको हुनाले सबै कुराको नेतृत्व काङ्ग्रेसले गरेको छ। आज जनता निराश छन् र हामीले चाहेर पनि यो संविधानबाट कुनै पनि पार्टीको बहुमत ल्याउन सक्ने अवस्था भएको छैन। त्यसले सदैव मिलिजुली सरकार, गठबन्धनको सरकार र आफ्नो पार्टीहरूको एउटा एकल बहुमती सरकार ल्याउन नसक्ने अवस्थामा कमसेकम पनि अबका दिनमा नेतृत्व तहले र काङ्ग्रेसले नेतृत्व गरेर यो संविधानमाथि विचार विमर्श गरेर संविधानमाथि परिमार्जन गरेर गर्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। साथसाथै वी.पीले विचार नमिलेसँग सहकार्य नगर्नु भन्नुभएको थियो। हामीले गत चुनावमा हामीमाथि नै हतियार उठाउने माओवादीसँग गठबन्धन गऱ्यौँ र त्यसको कमसेकम पनि सरकार बनाउने तहसम्म पनि त्यो गठबन्धन टिक्न सकेन। यसलाई पनि आगामी दिनमा विचार विमर्श हामीले गर्नुपर्छ र हामी कार्यकर्तामा एकता, नेतृत्वमा एकता भयो भने आगामी दिनमा काङ्ग्रेसलाई सबल र जनताले भर पर्ने र पत्याउन सक्ने नेतृत्वमा के अरे यो पार्टीमा हामी पुर्याउन सक्छौँ। मैले यति नै कुरा यहाँहरूको माझमा राखेर बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
हार्दिक धन्यवाद क्षेत्रीय सभापतिज्यू। यसैबीचमा आदरणीय श्रद्धेय नेता, पूर्व जिल्ला सचिव, प्रजातन्त्र सेनानी ललित।
तर्फबाट भन्ने पनि हामीलाई लाग्दछ। यो मलाई मात्र होइन, सम्पूर्ण काङ्ग्रेसी जनहरूमा लागेको कुरा पनि हामीले बुझिरहेका छौँ। र अर्कोतर्फ हेर्दाखेरि हामीले पार्टीकै विषयमा पनि हामीले सच्चिनुपर्ने कुराहरू, सुधार गर्नुपर्ने विषयमा पनि पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। यहाँ नेपालकै राजनीतिको एउटा मूर्धन्य व्यक्ति हामीले प्रमुख अतिथिका रूपमा पाएका छौँ। उहाँका विषयमा हामीले राजनीतिक धेरै विश्लेषण गर्नु जरुरी छ जस्तो मलाई लाग्दैन। यही सन्दर्भमा नेपाली काङ्ग्रेसको सँग जोडेर मैले यहाँ बस्दा बस्दै अमेरिकाको तेस्रो राष्ट्रपति थोमस जेफरसनको एउटा सानो किस्साको मैले याद गरेँ। अमेरिकाको तृतीय राष्ट्रपति थोमस जेफरसन एक दिन अमेरिकाको एउटा ठुलो होटलमा जानुभएछ। ठुलो होटलमा जाँदै गर्दाखेरि बास माग्ने क्रममा उहाँले होटल मालिकसँग कुरा गर्नुभयो। उहाँ राष्ट्रपति असाध्यै शालीन व्यक्ति, सरल व्यक्ति र पहिरनका हिसाबले पनि असाध्यै सामान्य व्यक्ति। बास माग्दै गर्दाखेरि होटल मालिकले राष्ट्रपतिज्यूलाई चिन्नु भएन।
र उहाँको पहिरन हेरेर उहाँलाई बास नदिने निर्णय गर्नुभयो र राष्ट्रपति त्यहाँबाट फर्किनुभयो। फर्केर गइसकेपछि त्यहाँ कुनै एउटा व्यक्तिले होटल मालिकलाई भने, ती त अमेरिकाका राष्ट्रपति हुन्, तपाईँले चिन्नु भएन, तपाईँले ठुलो भुल गर्नुभयो। त्यसपछि होटल मालिकले कुनै व्यक्तिलाई पठाएर ती राष्ट्रपतिलाई पुनः बासका लागि अनुरोध गर्न पठाउनुभयो र उहाँले भन्नुभयो, उहाँ फर्केर आएर होटल मालिकलाई जवाब दिनुभयो, एउटा सामान्य किसान बस्न नसक्ने यो होटल अमेरिकाको एउटा सामान्य व्यक्तिले बास नपाउने होटलमा अमेरिकाको राष्ट्रपति कसरी बस्न सक्छ? त्यसकारण मैले काङ्ग्रेससँग जोडेँ। आज मुलुकमा काङ्ग्रेसलाई हेरिराख्दाखेरि हाम्रा कार्यकर्ताहरूले र पब्लिकहरूले पनि आवाज उठाइरहेका छन्, कतै नेपाली काङ्ग्रेस यो हुने खानेहरूको मात्रै पार्टी हो कि, हुने खानेले मात्रै नेतृत्व गर्ने पार्टी हो कि, हुँदा खानेले पनि नेतृत्व गर्ने पार्टी हो भनेर आम जनता र आम कार्यकर्ताले प्रश्न तेर्साइरहेको अवस्थामा आज हामी समस्यै समस्याका बीचमा, प्रश्नै प्रश्नका बीचमा यो कार्यक्रम गरिरहेका छौँ। त्यसकारण नेपाली काङ्ग्रेस सिङ्गो ललितपुरको तर्फबाट यहाँ हाम्रा आदरणीय केन्द्रीय सदस्यज्यूहरू पनि हुनुहुन्छ। हामीले अब नेपाली काङ्ग्रेसलाई साँच्चै हामीले सुधार गर्न सकेनौँ, नेपाली काङ्ग्रेसलाई अब नयाँपन दिन सकेनौँ भनेदेखि हामीले जतिसुकै कुरा गरे पनि त्यो कुरा हाम्रो आदर्श नारा हुन सक्छ, कोरा आदर्श हुन सक्छ, आदर्श र नाराले यो पार्टी चल्न सक्दैन। त्यसकारण हामीले आज यो वी.पी. स्मृति दिवसको उपलक्ष्यमा प्रमुख अतिथिज्यूहरू लगायत नेतागणहरूलाई साक्षी राखेर नेपाली काङ्ग्रेसलाई यो सुधारको अभियानमा आज हामी नेपाली काङ्ग्रेस ललितपुरको यो हलमा छौँ। सबैले प्रण गरौँ, हाम्रा कहाँ कहाँ कमजोरी रहे, कुन कुन कोणबाट हाम्रा कमजोरी रहे, ती कमजोरीहरूलाई आत्मसात गर्दै पार्टीलाई एकताबद्ध ढङ्गले हामीले लैजान सक्यौँ भने हाम्रो भविष्य उज्जवल छ। यही ढङ्गले हामी सुधारमुखी हुन सकेनौँ, यही ढर्राबाट नेपाली काङ्ग्रेस गयो र दिनदिनै 500 मिटरको दूरीमा नेपाली काङ्ग्रेसका नेताहरूको 500 मिटर दूरीभित्र दिनमा दुईटा तिनवटा बैठक बस्छ भने यसले पार्टीलाई निश्चित रूपमा राम्रो गर्न सक्दैन। यो विषयमा पनि हामीले ख्याल गर्नुपर्छ। हामी भन्छौँ नेपाली काङ्ग्रेस पार्टी विचारका हिसाबले, सिद्धान्तका हिसाबले अत्यन्त अब्बल र यो महान पार्टी हो भन्छौँ, तर हामी त्यत्तिकै हामीले अर्को पाटोबाट हेर्नुपर्छ। जति हामीले हाम्रो विचार सिद्धान्तलाई अब्बल बनायौँ, महान बनायौँ, त्यत्तिकै हाम्रो व्यवहारलाई पनि अब्बल र महान बनाउन सक्यौँ भने साँच्चै नै जनताले खोजेको जस्तो पार्टी, साँच्चै निष्ठावान काङ्ग्रेसले खोजेको पार्टी, त्यो पार्टी अब्बल पार्टी र महान पार्टी हुन सक्छ भन्ने कुरो राख्दै पुनः प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण वडादेखि प्रदेश केन्द्रसम्म नेतृत्वमा रहनु हुने साथीहरू र सहभागी हुने सम्पूर्ण साथीहरूलाई पुनः यहाँहरूको महत्त्वपूर्ण उपस्थितिप्रति हार्दिक सम्मान व्यक्त गर्दै यहाँहरूको उपस्थितिप्रति फेरि हार्दिक स्वागत गर्दै स्वागतम स्वागतम भन्दै बिदा हुने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
संस्कार पनि आउँदो रहेछ, स्वास्थ्यकरण पनि आउँदो रहेछ। बाहुन भएर कुन कुरोमा लेख्नुपर्छ शासन गर्ने कुरा भनेर भन्दाखेरि बीपीले के जवाब दिनु भन्दाखेरि, महाराज मैले त लेख्ने बोल्ने र मानवाधिकार कुरा मात्र गर्न आएको, शासन तपाईँले चलाए हुन्छ, हामीलाई लेख्ने बोल्ने र मानवाधिकारको प्रत्याभूति गरे मात्र हुन्छ। त्यो 2007 साल अगाडिको कुरा, त्यसको एक वर्षमा वी.पी. कोइराला उहाँकै मोहन शमशेर क्याबिनेटमा बस्नु पर्यो। र त्यही वी.पी. कोइराला 36 सालमा राजा महेन्द्रले 14 सालमा काङ्ग्रेसी सत्याग्रह गरेपछि वी.पी. कोइरालालाई प्रधानमन्त्री हुने प्रस्ताव गरे। बीपीले भन्नुभयो, मलाई आइभर जेनिङ्स बेलायती संविधानविद भएर आएको आइभर जेनिङ्सले लेखेको संविधान पनि मलाई हेर्नु छैन, उनले लेखेको संविधान नहेरिकन म चुनावमा जान तयार छु, तर मेरो पार्टीको नेता सुवर्ण शमशेरले सरकार नेतृत्व गर्नुहुन्छ, म देशभरि पार्टीको सङ्गठन गर्छु, चुनाव जितेर मात्र प्रधानमन्त्री बन्छु, पहिलो पार्टी बने भनेर बीपीले भने। उहाँ सत्ताको अगाडि गल्नु भएन, झुक्नु भएन, आम चुनाव पर्खिनु भयो। बीपीलाई मानिसहरूले भन्छन् प्रधानमन्त्री बन्ने हतारो थियो, कहिले त्याग्नु भएको थिएन भनेर। उहाँले सुवर्ण शमशेरलाई त्याग गरेर नै 2015 सालको संविधान जारी भयो र चुनाव भएको थियो। त्यसै 2036 सालमा राजाहरूले पञ्चहरूले बीपीलाई यो प्रधानमन्त्री बन्न हतारिएको छ भनेर भन्दै थिए। वी.पी. कोइरालाले भन्नुभयो राजा वीरेन्द्रलाई, महाराज मैले तपाईँको दिल्ली भागेर गएको 104 वर्षमा खोपीमा।
बसेको जिजी बुवालाई दिल्लीबाट हामीले क्रान्ति गरेर ल्याएर गद्दीमा बसाएको। तपाईँले मलाई दिन सक्ने कुनै पद छैन, म त यो देशको प्रथम जननिर्वाचित प्रधानमन्त्री भएको, मलाई प्रधानमन्त्री पद चाहिएको छैन, मलाई जनाधिकारको बहाली चाहिएको छ, 17 साल पुस 1 गते कदमको अन्त्य चाहिएको छ र 2007 सालको क्रान्ति अनुसारको शासन व्यवस्था चाहिएको छ भनेर भने वी.पी. कोइराला। आज त्यो वी.पी. कोइरालाको पार्टीको नेताहरू सत्ताको यति ठुलो आसक्ति छ, सत्ताबाट बाहिर निस्किन यति सत्तामा जानको लागि कामातुर छन्, सत्ता आतुर छन् र सत्ताबाट बाहिर निस्किने भयातुर छन्। यस्तो लाजमर्दो हाम्रो अवस्था छ। आज हामीले, मलाई एउटा के कुरामा डर लागिरहेको छ, हामी स्मृतिको कुरा गरिरहेका छौँ, मलाई एउटा कुरामा डर लागिरहेको छ। कङ्ग्रेस पार्टी पहिलो पार्टी, हामीले जुन म्यान्डेट लिएर जनताबाट आएको 79 निर्वाचनमा केपी ओलीलाई संविधानको हत्यारा भनेर वर्तमान संविधानको सबैभन्दा ठुलो थ्रेट केपी ओली हो, केपी ओली नेतृत्वको एमाले भनेर हामी चुनावमा गएका थियौँ। हामीले हाम्रो गठबन्धन जोगाउन सकेनौँ। त्यसको अनेक कथा होला, यहाँ अहिले हाम्रो प्रवक्ताले भन्नु होला, तर हामीले अहिलेको मौजुदा सहमति अनुसार, एमालेसँग सहमति अनुसार एक वर्षपछि प्रथम केपी ओलीले कङ्ग्रेसलाई सत्ता हस्तान्तरण गर्न भने के हुन्छ? हामीले जनतामा गएर के जवाफ दिने? जनताले प्रश्न गर्नेछन्, हामीले तपाईँहरूलाई प्रथम पार्टी बनाएर पठाएको, एमाले संविधान विरोधी दल हो भनेर भनेको, तपाईँहरूले उसलाई पहिला तपाईँहरूलाई भोट हाल्नु भन्नुपर्नेमा तपाईँहरूले उसलाई पहिला किन प्रधानमन्त्री स्वीकार गर्ने? तपाईँहरूलाई फेरि पनि पहिलो दल बनाए, फेरि तपाईँहरूले गएर सरकार नेतृत्व गर्न सक्नुहुन्न कि भनेर प्रश्न गर्ने के भन्ने? मलाई त्यो कुराको डर छ, त्यो कुराको डर छ। यहाँ शेरबहादुर देउवाको मात्र कुरा छैन, हाम्रो सिंहको डर छ। यदि जो बाइडेनले अमेरिकामा बेलैमा बुद्धि पुर्याएको भए, म अर्को राष्ट्रपति कार्यकाल उठ्दिनँ भनेको भए त्यहाँ ग्रासरुट डेमोक्रेसी बलियो हुन्थ्यो, त्यहाँ डेमोक्रेटिक पार्टीलाई चुनाव जित्थ्यो, त्यो ट्रम्प उदय हुन्थ्यो। त्यही भएर सत्ता छाड्दै गर्दाखेरि बेलैमा छाड्नुपर्छ, विचार गर्नुपर्छ। बीपीले जहिले पनि 36 सालमा खुला मञ्चबाट जनमत सङ्ग्रहको बेलामा अबको भाइ प्रधानमन्त्री पशुनाथ चौधरी भनेर भनेको हो नि। यहाँ थुप्रो त्यति बेला आन्दोलनमा गएका, त्यहाँ गएर सुनेका आदरणीय दाजुभाइहरू हुनुहोला, सरी दिदीहरू हुनुहोला, आमाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ। त्यही भएर आज किन प्रधानमन्त्री बन्न खोजेको हो, त्यसको ऱ्यासनल के हो, त्यो पनि जस्टिफाई गर्नुपर्छ। आजको मुड के छ, देशको मुड के छ, अन्तर्राष्ट्रिय मुड के छ, त्यो बारेमा पनि हामीले जवाफ दिनुपर्छ। र काङ्ग्रेस पार्टी वी.पी. कोइराला विशेषता भनेको आत्मचिन्तन हो, आत्मशोधन हो, आत्मशुद्धि हो। आजको काङ्ग्रेस आत्मचिन्तन गर्नबाट डराएर भागिरहेको छ, लुकलुक कामेको छ। काम कुरो एकातिर कुम्लो कि ठिमीतिर भने जस्तो छ। 2079 को आम निर्वाचनको जनादेशलाई केन्द्रीय कार्य समितिको 1.5 दर्जन पटक बैठक गरिसकेको छ, कहिले पनि व्याख्या गरिएन। बाहिर आम निर्वाचनहरूपछि चुनावको जनादेशको व्याख्या गरिन्छ, त्यसपछि दुईटा उपनिर्वाचन भए, फेरि बुटवलमा अर्को उपनिर्वाचन हुँदैछ, त्यसपछि पार्टीले छलफल गरेको छैन। मलाई लागेको थियो अस्तिको कार्य समितिको बैठकमा जुन एक हप्ता समय लिएर बसेको थियो त्यहाँ पनि बहस होला भन्ने मलाई लागेको थियो, त्यहाँ पनि बहस भएको छैन। हामी काम कुरो एकातिर कुम्लो कि ठिमीतिर गरिरहेका छौँ। कुनै पनि पार्टी, कुनै पनि ऐतिहासिक संस्था त्यति बेलासम्म जीवित रहन्छ जसले उसको सामु रहेको हाँकलाई, चुनौतीलाई पर्खेल्छ, त्यसको जवाफ दिन्छ, त्यसको नेतृत्व लिन्छ। तर नेपाली काङ्ग्रेस पार्टीले त्यो प्रश्नहरूबाट भागिरहे जस्तो देखिएको छ। कङ्ग्रेस पार्टी प्रश्नहरूबाट भागिरहे जस्तो देखिएको छ कङ्ग्रेस पार्टी। त्यही भएर आज म यदि मलाई कसैले काङ्ग्रेसलाई कहाँबाट खतरा छ भनेर भन्यो भने, लोकतन्त्रलाई कोहीबाट खतरा छ भन्यो भने, मैले काङ्ग्रेसभित्रबाट खतरा छ भनेर भन्नुपर्छ। म नयाँ पुस्ताको युवक भएको कारणले पनि यो तपाईँको पनि आवाज हो। मैले किन भन्दैछु भन्दाखेरि आज जुन घन्टी आएको छ, लौरी आएको छ, अरू पनि नयाँ नयाँ प्रवञ्चकहरू आएका छन्, त्यसबाट हामीलाई खतरा छैन।